जीवनलाई बहुकोणबाट बाँचेका यात्रीसँग आज हामी केही समय प्रश्नहरूले उहाँलाई पोतिरहनेछौँ। आशा छ यसबाट हाम्रा बालबालिकाहरू, अभिभावकहरूको जीवन र सपनाको आकृतिलाई कस्तो बनाउने भन्ने भ्यू चाहिँ पाउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो भिडमा स्वागत छ यात्रीजी यहाँलाई।
धन्यवाद। दाङको आगमन असाध्यै सुखद र सँगसँगै न्यानो पनि छ। मौसम अलिकति चिसो छ, तर त्यो आतिथ्यता त्योभन्दा सघन छ, त्योभन्दा न्यानो छ र दोहोरो अन्तर्क्रियाले पक्कै पनि तपाईँ हामी लाभान्वित हुन्छौँ। एउटा मान्छेको एउटा जीवन अथवा एउटा बचाइले थोरै कुरा मात्रै प्राप्त गर्न सक्छ। त्यो पढाइका दृष्टिकोणले होस्, सङ्गतका दृष्टिकोणले होस् अथवा भौतिक भ्रमणका दृष्टिकोणले होस्, जतिसम्म यदि फरक फरक ठाउँ, फरक व्यक्ति, फरक परिवेश र फरक आयामलाई सुमसुम्याउन अनि स्पर्श गर्न पाइयो भने त्यसले पक्कै पनि बहुआयामिक दिन्छ र यो दाङको तुलसीपुरको आगमनले एउटा आयाम पक्कै पनि थप्ला भन्ने अपेक्षा गरौँ।
यो तपाईँकै पेसागतैकै कुराबाट प्रश्न अगाडि बढाउँ। जस्तो तपाईँ त सधैँ प्रश्नहरू गरिराख्ने, विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई ल्याएर मन्थन, विचारहरू मन्थन गरिराख्ने, आज चाहिँ तपाईँ आफै जवाब दिने ठाउँमा हुनुहुन्छ। यो उल्टो चेयरमा बसे जस्तो असहज महसुस भएको छ। अर्को प्रश्न चाहिँ, प्रश्न दिने ठाउँमा उभिन सजिलो कि जवाफ दिने ठाउँमा उभिन सजिलो?
सही सही प्रश्नले आधा उत्तर दिन्छ भनिन्छ। पक्कै पनि प्रश्नको पन्तुरो कस्नुभन्दा उत्तर दिनु बढी जिम्मेवारपूर्ण हुन्छ हरेक दृष्टिकोणले। त्यो मेरो हकमा मात्रै होइन, तर सँगसँगै म प्रश्नकर्ताको भूमिकामा भइरहँदाखेरि पनि उत्तरकर्ताको जस्तो त्यो गम्भीर र धीर किसिमको स्वभावलाई पनि आत्मसात गर्नुपर्छ। अब यहाँ मैले बसेर तपाईँको प्रश्नको पन्तुरोलाई सामना गरिरहँदाखेरि उत्तर र प्रश्न बीचमाथि तादाम्यता हुनुपर्छ। यदि उत्तर र प्रश्नको बीचमा तादाम्यता हुन सकेन भने त्यसले लय नपक्ड्न सक्छ। त्यसैले गर्दाखेरि प्रश्न गरिरहने मान्छे पनि उत्तर दिने भूमिकामा पुग्नु पर्दछ, पर्नु पनि पर्दछ। त्यसले थप जिम्मेवार बनाउँछ। मलाई लाग्छ आज तपाईँका गहन, गहकिला र पेचिला प्रश्नहरूले थप मैले गरिरहने प्रश्नहरूलाई थप सान्दर्भिक, थप उत्तरदायी र थप जवाबदेही बनाउँछ भन्ने अपेक्षा गरौँ।
जिन्दगीको सुरुवाती यात्राबाट अगाडि बढौँ। हामीसँग धेरै बालबालिकाहरू पनि हुनुहुन्छ, जीवनमा अनेक सपनाका रङहरू सँगालिराख्नु भएको छ। आज यहाँ एउटा टेलिभिजनको पर्दा अथवा अहिले त काँचको पर्दा अथवा युट्युब भनौँ, न्यू मिडिया भनौँ, त्यो पर्दामा हुनुहुन्छ, एउटा ख्याति छ र एउटा यहाँको आफ्नो लय छ। यो यस्तो यो बालबालिकाहरू अगाडि देखिराख्नु भएको छ। यस्तो खाले उमेर हुँदाखेरि नै यहाँसँग यस्तो खाले सपनाहरू थियो या सपनाहरू कसरी सुरुवात हुन्छन् र सपनाहरूको लय र यात्रा गति कसरी अगाडि बढ्दो रहेछ?
बडा महत्त्वपूर्ण र सान्दर्भिक सन्दर्भ उठाउनुभयो। हरेक मान्छेले जन्मिने शैशवकाल, किशोर भए, युवा, अद्वैसे हुँदै कृषकाय भएरै व्यतीत गर्ने हो। हामी जुन अवस्थामा, जुन उमेरको समूहमा छौँ, त्यो समूहमा पनि यहाँहरू हामीभन्दा अग्रजहरू पुगिसक्नु भएको हो र भाइ बहिनीहरू उहाँहरूको उमेरमा पनि हामी त्यो गुज्रेर आइसकेका हौँ। त्यसैले सबैले सबै किसिमको जिन्दगी बाँच्न पाइरहेको हुन्छ। तर फरक के हो भने हामी हाम्रो बालकाल बिर्सिन्छौँ, हाम्रो युवा अवस्था बिर्सिन्छौँ। त्यति बेलाको मनोविज्ञान, त्यति बेलाको भोगाई, त्यति बेलाको सङ्घर्ष र त्यति बेलाको सपना चाहिँ हामीले बिर्सिन्छौँ। हामीले त्यति मात्रै कुरा आत्मसात गर्ने हो भने पनि जिन्दगी धेरै सरल हुन्छ। हामीले हाम्रा छोराछोरी सन्तानलाई हुर्काइरहँदा म पनि कुनै बेला बालबच्चा थिएँ, मेरा पनि सपना थिए, मेरा पनि आकाङ्क्षा थिए, मेरा पनि आवेग थिए, मेरा पनि उत्तेजना थिए भन्ने कुरा मात्रै ख्याल गरौँ र त्यो बाल मनोविज्ञानलाई बुझ्यो भने पनि धेरै सहज हुन्छ। र बालबालिकाहरूले पनि म पनि भोलि हाम्रा अभिभावक जस्तै जिम्मेवारीमा हुनुपर्दछ, मेरा पनि दायित्व छन् भन्ने कुरा भयो भने पुस्तान्तरणको दूरी धेरै छोटिन्छ। ती दुईटा पक्षले, दुईटा पुस्ताले अन्तर पुस्तालाई सम्मान गर्ने र ती दुईटा परस्पर कुराहरूलाई, यसलाई समयको दृष्टिकोणले भन्ने हो भने हामीले हाम्रो विगतलाई सम्झ्यौँ र विगतले भोलिको भविष्यलाई सम्झ्यो भने पनि बडा सजिलो पुल बन्न सक्छ क्या। दुईटा खोलाका किनार जस्तो सन्तानले अभिभावकलाई नबुझ्ने र अभिभावकले सन्तानलाई नबुझ्ने भन्ने विरोधाभास नै हुँदैन। मेरो अध्ययनको गोरेटो अलिकति बाङ्गोटिङ्गै छ। म पूर्व झापाको गौरादहमा जन्मिएको, कक्षा 1मा म प्राथमिक तहमा कालिका प्राथमिक विद्यालयमा पढेर त्यस पछाडि हाम्रो हजुरबुवा चाहिँ बलिभद्र चौलागाई असाध्यै स्नेह गर्ने, हुन त अब साउभन्दा ब्याजको माया भनिन्छ। हजुरबाको हामी 13जना नाति नातिना मध्ये पनि म असाध्यै प्यारो र पुलपुलिएको नाति, र त्यस दृष्टिकोणले पनि देउसी खेल्न लाँदा पनि हजुरबाले भट्याउने, हामी सँगसँगै देउसी भन्ने, त्यसरी गर्दा गर्दै कक्षा 1मा म विशिष्ट भनेको उत्कृष्ट अङ्क ल्याइसके पछाडि उहाँ विद्यालयमा आउँदाखेरि देख्नुभएछ कि शिक्षकले चाहिँ मलाई पढाउँदै लागेको देख्नुभएछ। अब यो विद्यालय जहाँ मेरो नातिले नै अरूलाई पढाउँछ अरू विद्यार्थीलाई भनेपछि अब यसरी पार लाग्दैन भनेर अनि उहाँकै नेतृत्वमा निजी विद्यालय खुल्यो। र निजी विद्यालय खोलेपछि म माउन्ट एभरेस्ट माध्यमिक उच्च मावि भयो अहिले त, माउन्ट एभरेस्टबाट केजीबाट मेरो अङ्ग्रेजी माध्यमबाट पठन पाठन सुरु भयो। त्यस पछाडि कक्षा 5देखि गोल्डन सनराइज इङ्ग्लिस स्कुलबाट एसएलसी उत्तीर्ण गरेँ। र मेरो केजीदेखि 10 कक्षासम्म नै अङ्ग्रेजी माध्यम भए पनि 10 कक्षा चाहिँ एउटा मलाई एउटा पानी झलो जस्तो भयो। 10 कक्षामा एसएलसीको लब्धाङ्कमा चाहिँ सबै विषयमा 70 भन्दा माथि आए पनि नेपालीमा चाहिँ मेरो जम्मा जम्मै 46 अङ्क मात्रै आयो। त्यस पछाडि मलाई लाग्यो कि यो मेरो आमाको भाषा हो, यो मेरो देशको भाषा हो, राष्ट्रको भाषा हो। तर त्यसमा त परीक्षाको जुन सबभन्दा मूल ढोका अथवा फलामे ढोका मानिन्छ त्यसमा चाहिँ अरू विषयहरूमा, विज्ञानमा होस्, गणितमा होस् अथवा सामाजिकमा होस्, अर्थशास्त्रमा होस्, सबै विषयमा अब्बलता छ, तर नेपालीमा नै जम्मा 46 आयो भनिसके पछाडि अनि मैले त्यति बेलादेखि सोचेँ कि मैले त मेरो मातृभाषालाई सुधार्नुपर्छ। र त्यति बेलैदेखि मैले कोसिस गरेँ कि हुन त मेरो अध्ययनको सिलसिलामा पछि मैले स्नातकोत्तर पनि अङ्ग्रेजी र राजनीति शास्त्रमै गरेँ, तर पनि मातृभाषामा स्पष्ट रूपमा आफ्नो कुरा भन्न सकियो भने मात्रै अरू भाषाहरू सिक्न सकिन्छ। मैले मात्रै भनेको होइन, विश्वका समाजशास्त्रीहरूले, मानवशास्त्रीहरूले पनि भन्ने गर्छन् कि तपाईँले कल्पना गर्ने भाषामा, तपाईँको आमाले बोल्ने भाषामा, तपाईँले सपनामा देख्ने भाषालाई एकदमै सम्मान गर्न सक्नुभयो, त्यसमा प्रखर रूपमा अभिव्यक्त गर्न सक्नुभयो भने अरू दोस्रो तेस्रो भाषाहरू पनि सिक्न सकिन्छ भनेर भनिन्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो नेपाली भाषालाई जुन भाषामा हामीले संवाद गर्छौँ, नेपाली मात्रै होइन, अब यहाँ त मगरको बाहुल्यता, थारूको बाहुल्यता भएको ठाउँ हो, उहाँहरूले पनि आफ्नो मातृभाषालाई, नेपाल बहुभाषी बहुजाति बहुक्षेत्रको जे देश भएका कारणले गर्दाखेरि मातृभाषालाई जसले सम्मान गर्न सक्छ, जसले स्रोतलाई, जसले मुहानलाई सम्मान गर्न सक्छ, त्यसले मात्रै आफ्नो जिन्दगीमा अरू धेरै कुरा गर्न सक्छ। त्यस पछाडि मेरो मातृभाषाप्रतिको लगाव त्यसरी सुरु भयो। प्लस टूमा म वाणिज्य भनेको व्यवस्थापन पढेँ। त्योभन्दा अगाडि फेरि एसएलसी दिने बित्तिकै उत्कृष्ट अङ्क ल्याउनेहरूलाई चाहिँ हाम्रो पालामा कि डक्टर कि इन्जिनियर पढ्नुपर्छ भन्ने अभिभावकको विरासत हुन्थ्यो। त्यस पछाडि म पूर्वाञ्चल इन्जिनियरिङ कलेज धरानमा भर्ना भएँ, रेफ्रिजरेसन एन्ड एयर कन्डिसनमा। तर मलाई केही महिनामै लाग्यो कि यो मेरा लागि होइन, किनभने प्राविधिक शिक्षा र सृजनशील शिक्षा फरक फरक कुरा हुन्। म चाहिँ अलिकति सृजना मन पराउने भएका कारणले गर्दाखेरि मैले तुरुन्तै अभिभावकको मन्जुरी नहुँदा नहुँदै म यसमा गरी खान्न, मैले पढेर पार लाउँदिनँ भन्ने लागेपछि मैले त्यो छोडिदिएँ। छोड्ने बित्तिकै मामाको आग्रहमा ताप्केबाट झरेर भुङ्ग्रामा परेको भने जस्तै व्यवस्थापन संख्यातर्फ गयो। व्यवस्थापनमा पनि मेरो त्यति राम्रो किसिमको सुरुवात हुन सकेन। व्यवस्थापनमा 10 तोड 2 मा पनि मैले उल्लेख्य उन्नति गर्न नसकेपछि त्यसमा मैले एकाउन्टेन्सीमा दोहोऱ्याएर दिनु पर्यो। अनि त्यसपछि मात्रै अनि मेरो मूल विधा र मूल बाटोमा अनि मानविकी भनेको अनिवार्य अङ्ग्रेजी र अनिवार्य राजनीति शास्त्र गरेर स्नातक हुँदै स्नातकोत्तरसम्म पढियो। भाइ बहिनीहरूलाई मेरो यसबाट दुईटा के सन्देश हो भने कहिल्यै पनि कुनै पनि कुराको सही गन्तव्य पहिल्याउन ढिला हुँदैन। अभिभावकले तपाईँहरूलाई डाक्टर पढ्न, इन्जिनियर पढ्न, ब्याङ्कर पढ्न अथवा विदेश जानका लागि प्रेरित गर्नुहोला, तर तपाईँको मनमा के छ? त्यो साथीको लैलैमा, सङ्गतमा अथवा अरू कसैलाई कृत्रिम आदर्श देखेर होइन कि तपाईँको अन्तर्मनको सन्तुष्टि के छ, तपाईँलाई केमा रुचि छ, त्यो कुरा पढ्नुहोस्। अनि मात्रै त्यसले सही रूपमा गन्तव्यमा पुर्याउन सक्छ। त्यसले तपाईँलाई सन्तुष्टि पनि दिन्छ र सँगसँगै तपाईँले तपाईँको समाजलाई र देशलाई पनि योगदान गर्न सक्नुहुन्छ। त्यसैले विषय छनौट भनेको चान्चुने विषय होइन। पाठ्यक्रममा हामीले हाम्रो जिन्दगीको सबभन्दा उर्वर समय चाहिँ पठन पाठनमा लगाएका हुन्छौँ।
3 वर्ष 4 वर्षदेखि हामी पढ्ने प्रयोजनबाट बुवा आमाको न्यानो काख छोडेर दोस्रो घर मानिने विद्यालयको शरणमा आउँछौँ। त्यति बेलादेखिको यात्रा 24-25 वर्षसम्म स्नातकोत्तर पढुन्जेलसम्म खालि हामी पढाइलाई मात्रै ध्यान दिएर आउँछौँ। त्यसैले त्यति महत्त्वपूर्ण समयलाई चाहिँ तपाईँको आफ्नो रुचि, आफ्नो परख र आफूले ध्यान दिएको विषयमा लगाउन सक्नु भएन भने तपाईँलाई असर गर्छ। र सँगसँगै अर्को सन्देश के हो भने आज प्रतिस्पर्धाका रूपमा हामीले अन्तर्राष्ट्रिय भाषा मानिने अङ्ग्रेजीलाई बढी ग्राह्यता दिएका छौँ, महत्त्व दिएका छौँ। त्यो अभिभावकले पनि आफ्नो अतृप्त कुण्ठा चाहिँ अङ्ग्रेजी बोलो भने असाध्यै राम्रो भनेर भनिएको छ। अङ्ग्रेजी जान्दा जान्दै पनि यदि तपाईँले कान्छी आमालाई माया गर्नुहुन्छ भने आफ्नै आमालाई नबिर्सनुहोस् भने जस्तै तपाईँ दोस्रो भाषा अथवा अन्तर्राष्ट्रिय भाषालाई प्रेम गर्नुहुन्छ, पढ्नुहुन्छ भने आफ्नो मातृभाषालाई नबिर्सनुहोस्। यी दुईटा कुरालाई पालन गर्न सकियो भने जिन्दगी सुन्दर हुन्छ।
त्यही भएर होला अहिले तपाईँले अन्तर्वार्ता लिँदाखेरि तपाईँलाई कतिको गाह्रो हुन्छ कि अङ्ग्रेजी शब्द प्रयोगै गर्दैन, नेपाली शब्द मात्रै प्रयोग गर्छु भन्नका लागि। यो तपाईँले आफ्नो एउटा शैली बनाउन खोज्नु भएको कि यसमा के त्यस्तो कुनै मनोविज्ञान छ?
यसमा दुई तिनवटा कुरा नै छ। एउटा चाहिँ अभिव्यक्त गर्नका लागि तपाईँले सही रूपमा आफ्नो अभिव्यक्ति चाहिँ आफ्नो मातृभाषामा अभिव्यक्त गर्न सक्नुहुन्छ। मैले अङ्ग्रेजीमा यसरी यति प्रष्ट रूपमा यो अभिव्यक्ति त दिन सक्थेँ होला, तर त्यसले आत्मसन्तुष्टि दिँदैन, किनभने त्यो जग हो। कोही पनि मान्छे यो दाङमा जन्मिएको छ भने ऊ दाङमा 10 कक्षासम्म मात्रै पढ्यो, तर त्यस पछाडि बाँकी रहेको शिक्षाका लागि ऊ काठमाडौँ अथवा विदेशमा जहाँसुकै जाओस्, ऊ 80 वर्षको हुँदा समेत ऊ जम्मा जम्मी दाङमा 15 वर्षको उमेरसम्म बसेको छ। तर 80 वर्षको मान्छेलाई ऊ न्युयोर्कमा छ, काठमाडौँमा छ, नेपालगञ्जमा छ भने पनि उसले तिम्रो घर कहाँ हो भन्दाखेरि उसले दाङ नै भन्छ। किन भन्छ भन्दाखेरि उसलाई त्यो आफ्नो स्रोतप्रति, आफ्नो त्यो आफू जन्मिएको, आफू उम्रिएको ठाउँप्रति त्यति गर्व हुन्छ। यहाँ दाङमै पनि तपाईँहरूमध्ये धेरैजना कि त सल्यानतिरबाट आउनुभएको छ, कि त रुकुमतिरबाट आउनुभएको छ, कतिपय रोल्पातिरबाट, प्युठानतिरबाट पनि आउनुभएको होला। यही पुस्ता मात्रै होइन, अघिल्लो पुस्ता, 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता अगाडि आएकाहरू पनि तपाईँहरू कहाँको भन्यो भने तपाईँहरूले हामी सल्यानतिरको भन्नुहुन्छ, हामी रुकुमतिरको भन्नुहुन्छ। त्यसको अर्थ के हो त भनेको त्यो स्रोतप्रतिको प्रेम हो, त्यसप्रतिको माया हो। भने जस्तै भाषा पनि त्यही कुरामा लागू हुन्छ। हामीले पढ्ने पठन पाठनदेखि लिएर अनेक कुरामा अरू धेरै भाषाहरू जाने होला, तर आफ्नो मातृभाषामा जब बोल्छौँ, जब त्यो बोलेको सुन्छौँ, अनि हामीलाई अपनत्व लाग्छ। विदेशमा बस्नेहरू जस्तो बर्मामा 7 पुस्ता अगाडिदेखि त्यहाँ नेपालीहरू छन्, बर्मा हुँदै थाइल्यान्डमा पनि पुगेका छन्, मलेसियामा छन्, हुँदै हुँदै तपाईँको अहिले त संसारभरि धेरै देशमा, बङ्गलादेशमा, भारतमा नेपालीहरू छन्। अब उनीहरू प्रशासनिक रूपमा, राजनैतिक रूपमा, पहिचानका दृष्टिकोणले उनीहरू त्यही देशका नागरिक हुन्, तर तिमीहरू को हौ भनौँ भने उनीहरू नेपाली भन्छन्। किन भन्दा त्यसले भाषाले जोडेको छ र छुट्टै किसिमको मिठास र छुट्टै अपनत्व हुन्छ। त्यही कुरालाई अहिले अब नेपाली भाषा अथवा मातृभाषा अपहेलित भइरहँदा, संवाद गर्नलाई प्रष्ट रूपमा नजानिरहँदा, एउटा अनुच्छेदमा समेत तपाईँले बालबालिकालाई अहिले टेलिफोन नम्बर भन्नुभयो भने तपाईँ 98 49 23 24 93 भनेर भन्यो भने त्यसको अङ्ग्रेजी रूपान्तरण गर्न थाल्छन्। कुनै एउटा दामको मूल्यलाई 79 रुपियाँ भनेर भन्यो भने यसको अङ्ग्रेजी कति हो भनेर भन्ने अवस्था छ। भनिसके पछाडि हाम्रै पुस्तामा अथवा अहिले हुर्किरहेकै पुस्तामा त प्रष्ट रूपमा एउटा वाक्य र अनुच्छेद जान्न मुस्किल परिरहेको समयमा अबको दशक पछाडि अथवा अलि समय पछाडि त यो भाषा नै मासिन्छ होला। त्यसैले म आम सञ्चारको पेसामा छु, कम्तीमा मेरो पनि कर्तव्य हो मैले सार्वजनिक प्रसारण माध्यमबाट अरू कुरा गर्दा गर्दै पनि मातृभाषालाई पनि जगेर्ना गर्नलाई आफूले त कोसिस गर्ने गर्ने अरूलाई पनि प्रेरित गरे भने त्यो पनि मातृभूमिप्रतिको एउटा प्रेम होला अथवा मातृभूमिको ऋण मैले मोचन गर्न सकौँला भन्नका लागि पनि मैले मातृभाषामा प्रयोग गरेको
सबै भाषा बोलौँ, जानौँ, सिकौँ, नेपाली भाषा चाहिँ नभुलौँ। यो माटोको भाषा, यसलाई चाहिँ सदैव स्मरणमा राखिराख्नु।
हो।
अब एउटा हजुर
नेपाली मात्रै होइन, सबै प्रकारका मातृभाषा।
हजुर अर्को एउटा कस्तो छ भने हामी कहाँ जस्तो अनुशासन भनिन्छ नि, अब बालबालिका अभिभावकहरूमा पनि कहिलेकाहीँ हामी त्यो देख्छौँ। खास हामीले अनुशासनका नाममा विद्यार्थीहरूलाई अथवा उनीहरूको सृजनशीलतालाई, उनीहरूको क्षमतालाई, त्यो कुरालाई अलिकति कतै कतै अनुशासनका नाममा सङ्कुचित गरिराखेको अथवा विद्यार्थीहरूले पनि अनुशासन को पालना गर्दाखेरि आफूलाई चाहिँ सीमित घेराभित्र राखिराखेको अथवा यो अनुशासनको कुरालाई चाहिँ विद्यार्थी जीवनसँग, विद्यार्थीको सृजनशीलतासँग हामीले कसरी जोडेर हेर्न सक्छौँ, कसरी यसलाई चाहिँ हामी विद्यार्थी जीवनमा यो जोडिन्छ तपाईँको?
यसलाई म एउटा विश्व प्रसिद्ध भनाइबाट सुरुवात गर्छु। अनुशासन भन्ने शब्दमा म आउँछु, त्यसभन्दा अगाडि यसलाई दुईटा शब्द प्रयोग गर्छु म, एउटा स्वतन्त्रता र अर्को अराजकता। स्वतन्त्र हुनु भनेको अराजक हुनु होइन। भोल्टेयरले भनेका छन्, म तिम्रो कुनै पनि तर्कसँग सहमत छैन, तर तिम्रो बोल्न पाउने स्वतन्त्रताप्रति बाँचुन्जेल सङ्घर्ष गर्नेछु भने जस्तो म विपक्षीको अथवा अरूको तर्कसँग असाध्यै असहमत छु, तर पनि तिम्रो बोल्न पाउने स्वतन्त्रताप्रति बाँचुन्जेल सङ्घर्ष गर्नेछु। त्यो हो स्वतन्त्रता, त्यो हो लोकतन्त्र र त्यो हो अनुशासन। त्यसको परिधि त्यो हुनुपर्छ। बोल्नै नपाउने दण्डनायक हुनु भनेको चाहिँ अनुशासन होइन। सँगसँगै फेरि कति हो त स्वतन्त्रता? बोल्न पाउने स्वतन्त्रता त हो, त्यसलाई पुष्टि गर्न अर्को भोल्टियरको म भनाइ भन्छु, तिमीले त्यति बेरसम्म आफ्नो हातको औँलो ठड्याउन पाउँछौ जति बेरसम्म तिमीले ठडियाको औँलाले अर्काको नाकको टुप्पो छुँदैन। मैले स्वतन्त्रता उपयोग गर्छु भन्दैमा त्यति बढी स्वतन्त्रता पनि उपयोग नगरौँ ताकि मेरो स्वतन्त्रता अर्काका लागि अवरोध बनोस्। त्यति बेरसम्म मात्रै हातको औँलो ठड्याउन सक्छु जति बेरसम्म मैले ठड्याएको औँलाले अर्काको नाकको टुप्पो छुँदैन भने जस्तै त्यो स्वतन्त्रता चाहिँ अर्काको नाकको टुप्पो छुन थालिसके पछाडि त्यो अराजकतामा परिणत हुन्छ। हो, यी दुईटा कुराको दोसाधमा अरिएर अरूको तर्क पनि सुन्ने, अरूलाई ग्रहण पनि गर्ने, अरूप्रति भद्र असहमति राख्ने, तर त्यो असहमति चाहिँ भद्दा भएर अराजकता नहोस्। र जहाँसम्म अनुशासनकै कुरा छ, हामीले दुई किसिमको अनुशासनलाई ख्याल गर्नुपर्छ। मैले चाहिँ कुन अनुशासनलाई मेरो सन्तान हुर्काउँदा होस् अथवा मेरो बुवा आमाबाट पाएको विरासत होस् अथवा म कुनै पनि काम गर्ने संस्थाको कुरा होस्, तपाईँहरू शिक्षकहरूमा पनि त्यो लागू हुन्छ। तपाईँले दण्डको अनुशासन भन्दा पनि प्रेमको अनुशासन दिनुहोस्। अनुशासन त दिनुहोस्, तर त्यो दण्डनायक जस्तो लट्ठी उजाएर गरिएको, कराएर हकारेर बन्धनमा पारिएर गरिएको अनुशासन भन्दा पनि प्रेमपूर्ण अनुशासन दिनुहोस्। त्यो अनुशासन चाहिँ दिगो हुन्छ। तपाईँले दण्डनायक भनेर देखाएको एक दिनको अनुशासन चाहिँ तपाईँ छायामा पर्ने बित्तिकै, तपाईँ ओझेलमा पर्ने बित्तिकै उसले त्यो अनुशासन उल्लङ्घन गर्न थाल्छ। त्यसैले यस्तो अनुशासन दिनुहोस् ताकि उसलाई अनुशासित पनि हुन प्रेरित गरोस् र सँगसँगै तपाईँसँग आफ्नो प्रेमिल कुरा पनि गर्न सकोस्। सन्तानहरू त्यति बेरसम्म आफ्ना हुन्छन् जति बेरसम्म तपाईँका अगाडि आएर उनीहरू रुन सकुन्। उनीहरूले पाएको खुसीलाई सबभन्दा सुरुमा आफ्नो बुवा आमाका अगाडि कसैले बाँड्छ भने त्यो सन्तानहरू असली अनुशासित हुन्। र यदि उनीहरूले पाएको सबैभन्दा ठुलो दुःख र चोट लाग्छ नि, त्यो चोट पनि यदि अभिभावकका अगाडि आएर रुन र दह फोकेर भन्न सके भने त्यति बेरसम्म ती सन्तान आफ्ना हुन्, आफ्नो बसमा छन्। तर आफ्ना मनका पीर व्यथा र वेदनाहरू आफ्ना अभिभावकको अगाडि नबनाउने, उहाँहरूलाई सुनाउँदाखेरि त उल्टै म टोकसमा पर्छु, उहाँहरूको चाहिँ कोप भाजनमा पर्छु भनेर जब सन्तानलाई लाग्न थाल्छ तब ठान्नुहोस् कि अमेरिका युरोप जाँदैमा उनीहरू आफूभन्दा टाढा हुँदैनन्। उनीहरू घरमा बस्दा बस्दै एउटै भाँडामा पाकेको खाना खाँदा खाँदै एउटै छतमा बस्दा बस्दै पनि आफ्नो हातबाट सन्तान गुमिसकेका हुन्छन्। त्यसैले उनीहरूलाई त्यति मात्रै अनुशासित बनाउनुहोस्, त्यो अनुशासन चाहिँ दण्डनायक जस्तो नहोस्, त्यो अनुशासन प्रेमको मायालु बन्धन र डोरी जस्तो होस्।
धेरै धेरै सारगर्भित कुराहरू आइराखेका छन्, हामीलाई अझै धेरै कुराहरू सुन्न पनि मन छ। जस्तो तपाईँको कार्यक्रमहरू हेर्दाखेरि चाहिँ हामी सबैलाई कस्तो लाग्छ भने यो मार्क्सवाददेखि महाभारतसम्म सबै कुराको ज्ञान कस्तो फर्र बोल्न जानेको, कति सबै कुरा आएको, त्यो च्याट जिपिटीमा बरु अलिकति ढिला गर्छ होला, तपाईँको दिमागले कति छिटो त्यो स्क्यान गरेको, कति छिटो सर्च गरेको, यो तपाईँ प्रोग्राम चलाउनुभन्दा अगाडि आज म यो यो कुरा चाहिँ दिन्छु भनेर त्यसको पूर्व तयारी गरेर ती वाक्यहरूलाई चाहिँ दिमागमा राखेर आउनुहुन्छ या त्यो लेभलको गहिरो अध्ययन यहाँको छ र त्यो अध्ययनको समय अथवा त्यो अध्ययन यहाँले कसरी गर्नुभयो, कुन समयमा यहाँले बढी अध्ययन गर्नुभयो र आज यो टिकटक र सामाजिक सञ्जालमै बढी केन्द्रित हुने युवाहरूलाई वास्तविक किताब समाएर यो यी हाम्रा महाभारत, हाम्रा पूर्वीय दर्शनदेखि लिएर विभिन्न चाहिँ सैद्धान्तिक पुस्तकहरू पढ्नुका चाहिँ ले जीवनमा पार्ने ऊर्जा, दिने ऊर्जा र पार्ने सकारात्मक प्रभावहरू के हुन सक्छन्, यसको अलिकति व्याख्यात्मक टिप्पणी यहाँबाट अपेक्षा गर्दछु।
तपाईँसँग जत्रो भाँडो हुन्छ तपाईँले त्यति कुरा मात्रै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँसँग ठुलो भाँडो भयो भने त्यसमा धेरै कुरा अटाउन सक्नुहुन्छ। तपाईँसँग सानो कटौरा लिनुभएको छ भने त्यसमा अट्ने कुरा पनि सीमित नै हुन्छ। ज्ञान पनि त्यस्तै हो। ज्ञानका पनि तीनवटा तह हुन्छन्। नेपालीबाट भन्दाखेरि ज्ञानको सुरुवात भनेको सूचनाबाट हुन्छ। पहिलो चरण सूचना हो, दोस्रो चरण ज्ञान हो भने तेस्रो चरण भनेको प्रज्ञान हो। त्यसलाई अङ्ग्रेजीबाट भन्दा यदि कुनै पनि कुराको पहिलो सुरुवात तपाईँ गर्नु छ भने त्यो इन्फर्मेसनबाट सुरु हुन्छ। इन्फर्मेसन बढी हुन थालेपछि त्यो नलेजमा परिणत हुन्छ र नलेज पनि बढ्दै गएपछि त्यो विजडमको चरणमा पुग्छ। भने जस्तै म पनि यहाँहरू तपाईँहरू समक्ष बोलिरहँदाखेरि म त्यस्तो विद्वान अथवा वाइज अथवा प्रज्ञानयुक्त मान्छेभन्दा पनि केही सूचनाहरूलाई अलिकति बढी सङ्कलन गर्दै ज्ञानको चरणतर्फ म सङ्क्रमण गर्दैछु कि भन्ने भ्रममा छु। सुरुमा त त्यो भ्रम आफैले पाल्नु पर्यो, अनि मात्रै भ्रमहरूलाई उपलब्ध गराउन सकिन्छ। अध्ययन अध्यापनको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने एकैपटक तपाईँलाई दुईटा कुरा प्राप्त हुँदैन। भाइ बहिनीहरूलाई म असाध्यै विनयी पाराले भन्न कोसिस गरिरहेको छु, तपाईँहरूलाई जिन्दगीमा एकैपटक दुईटा कुरा उपलब्ध हुँदैन। मैले मेरै उदाहरण दिन्छु। मसँग अहिले नाम छ, सार्वजनिक पहिचान छ। अब मैले मेरो सार्वजनिक पहिचान र नाम पनि एकैपटक चाहिने र मेरो निजी स्वतन्त्रता पनि एकैपटक चाहिने भन्ने कुरा हो भने त्यो मलाई उपलब्ध हुँदैन। मैले नाम र सार्वजनिक पहिचान छ भने त्यो नामले दिने ओझ र त्यो नामले दिने भारीलाई मैले बोक्दा बोक्दै मैले जहाँसुकै खाने, जेसुकै बोल्ने, जेसुकै गर्ने छुट मलाई हुँदैन। जसरी म सबैको नजरमा सार्वजनिक मान्छे छु र त्यो तपाईँहरूले आलोचना अथवा श्रद्धा गर्नुहुन्छ, मैले तपाईँहरू सबैलाई, तपाईँहरू सबैको म प्रतिको आश र आलोचनालाई मैले बोक्न सक्नुपर्छ, होइन? अर्को कुनै मान्छेभन्दा मैले सानो कुरामा रिसाउने, सानो कुरामा प्रतिक्रिया जनाउने, सानो कुरामा सानो चित्त गर्नु हुँदैन। म जस्तै राजनीतिज्ञमा पनि लागु हुन्छ। मेयर साहब हुनुहुन्छ, अरू थुप्रै पदाधिकारीहरू हुनुहुन्छ, होइन? तपाईँहरू पक्कै पनि उहाँहरूलाई सोध्नु होला कि उहाँहरूलाई चाहिँ अरू कसै मान्छेले सानो कुराले टिप्पणी गर्यो भने पनि असाध्यै चित्त दुख्छ। सामाजिक सञ्जालमा कसैले तपाईँप्रति आलोचना गर्यो भने पनि तपाईँलाई अपमान जस्तो लाग्छ, राति निन्द्रा लाग्दैन। त दुब्लाइस भनौँ भने पनि चित्त दुख्छ, बढी मोटाइस भनौँ भने पनि चित्त दुख्छ, धेरै ठुलो कुरा पनि पर्दैन। तर मेयर साहबलाई सोध्नुहोस् कि उहाँलाई कति अमाचकारी गाली गर्छन्, त्यही पनि त्यो गैँडाको छाला जस्तो बन्नुपर्छ, किनभने त्यो सार्वजनिक पदले दिएको त्यो जिम्मेवारी हो। गर्नुहुन्न भने अबदेखि गर्नुहोस्। राम्रो सन्दर्भ आउँदा त ताली बज्नु पर्थ्यो, यहाँ त ताली पनि बज्दैन, सुनिरहनु भएको छ कि छैन? त्यसैले गर्दाखेरि सार्वजनिक पदासीन व्यक्तिहरू अथवा सार्वजनिक रूपमा अरूको चासो हुन्छ भने त्यत्तिकै सार्वजनिक दायित्व पनि बढी हुन्छ। भने जस्तै सिक्ने सिकाइका हकमा पनि तपाईँ कुनै पनि कुरामा तपाईँ जानकार हुन चाहनुहुन्छ, जानिकार हुन चाहनुहुन्छ, विशेषज्ञ हुन चाहनुहुन्छ भने त्यसका लागि तपाईँले कोसिस गर्नै पर्छ, मेहनत गर्नै पर्दछ। त्यत्तिकै कुनै पनि फल प्राप्त हुँदैन। कुनै पनि कुरा दुईटा हुन्छन्, टिकाउ काम गर्ने कि बिकाउ काम गर्ने। बिकाउ काम चाहिँ भाइरल गीतले पनि दिन्छ, भाइरल भाषणले पनि दिन्छ, तर त्यो टिकाउ हुँदैन। आज गरिएको भाषण चाहिँ एक दिन ताली बज्यो, थुप्रैले सेयर गरे भन्दैमा त्यो कुरा तपाईँ अर्को वर्ष अथवा अर्को चुनावसम्म पनि त्यो टिकाउ हुँदैन। त्यसैले तपाईँले चाहिँ कुनै पनि कुरा तपाईँसँग ज्ञान छ भने त्यो ज्ञान आर्जन गर्न कोसिस गर्नै पर्छ। जहाँसम्म होइन, मैले त्यसैमा आउँदैछु, तपाईँले व्याख्यात्मक भनेका कारणले व्याख्यासहित आएको हो।
मैले तपाईँको अनुभवको कुरा, अध्ययन,
र मेरो पनि कुरा गर्नुहुन्छ भने मैले सानैदेखि म पठन पाठनमा अलिकति लगाव भएकै मान्छे थिएँ, त्यही भएर मलाई 5 कक्षादेखि गोल्डन सनराइजको मलाई लाग्छ 7 कक्षादेखि म स्कुल क्याप्टेन थिएँ। एउटा एउटा समूहको क्याप्टेन हुने त चलन हुन्छ। 5 कक्षादेखि नै म अहिले पनि सम्झिन्छु, व्हाइट हाउस भन्ने थियो हाम्रो, त्यसको क्याप्टेन थिएँ। त्योभन्दा पछाडि कक्षा 7 देखि चाहिँ म स्कुल क्याप्टेन भएँ। स्कुल क्याप्टेन हुनुका पछाडि दुईटा काम थिए। म अलिकति अरूभन्दा अग्रसर पनि हुने, अतिरिक्त क्रियाकलापमा, त्यो हाजिर जवाब होस्, कविता होस्, वक्तित्व कला होस् अथवा खेलकुदहरू होस्, र सँगसँगै म फेरि अलिकति उद्दण्ड र अराजक पनि, यी दुइटै कारण भएकाले चोरलाई साँचो पनि दिया होला। अरूभन्दा बाठो हुन खोज्ने मान्छेलाई जिम्मेवारी बढी भारी बोकायो भने चाहिँ उसले चाहिँ त्यस पछाडि थप अनुशासन आउँछ कि भनेर भनेका कारणले पनि होला एउटा। अनि त्यति बेलैदेखि युवा मञ्चदेखि अङ्ग्रेजी विस्डमसम्म विद्यालयले ग्राहक बनाएको थियो, त्यही बेलादेखि पढ्ने बानी बस्यो, औपन्यासिक कृतिहरू पनि पढ्न थालियो। +2 पश्चात जब काठमाडौँ आइयो, काठमाडौँ आए पश्चात चाहिँ ठुलो डुबुल्कीमा मारियो। तपाईँ नयाँ ठाउँ आउने बित्तिकै नयाँ ठाउँ डुल्ने, घुम्ने, रत्तिने, कार्यक्रमहरूमा जाने गर्ने कि सँगसँगै त्यो किताब मार्फत ज्ञानको गहिराइमा जाने। त्यस पछाडि काठमाडौँ आए बित्तिकै +2 पढ्दा पढ्दै आत्मनिर्भरताको बाटोमा पनि लाग्यो। आर्थिक रूपमा मध्यम वर्ग हुँदा हुँदै पनि हामी पूर्वबाट आउनेहरूको चाहिँ चलन के छ भने सकेसम्म घरलाई परिवारलाई धेरै व्यवहार नदिने, अलिअलि घरबाट पैसा ल्याए पनि होम ट्युसन पनि तुरुन्तै पढाउन थाल्ने, जे जे जागिर भेटिन्छ त्यो जागिरमा लाग्ने। त्यसैले बिहान 5 बजेदेखि नै ट्युसन सेन्टरहरूमा +2 उत्तीर्ण गरेर आएपछि म एसएलसीहरूलाई पढाउँथेँ। एसएलसीहरूलाई अङ्ग्रेजी विषय पढाइन्थ्यो, गणित विषय पढाइन्थ्यो, एकाउन्ट विषय पढाइन्थ्यो, नेपाली चाहिँ पछि मात्रै सुधार गरे हो। र सँगसँगै होम ट्युसन भनेको घरमा गएर पढाउने। र काठमाडौँ आएको केही महिना पछाडि नै म पाइनियर इन्टरनेसनल स्कुलमा पढाउन पनि थालेँ। अलिक पछाडि त म एक वर्ष भनेको म 19 वर्षको उमेरमै उपप्राध्यापक के अरे उपप्रधानाध्यापक भइसकेको थिएँ क्या। त्यो जिम्मेवार त्यो के कारणले पनि उपलब्ध भयो भन्दा माओवादी सशस्त्र द्वन्द्वको समय थियो। द्वन्द्वको समयमा म अलिकति बोल्न र ट्याकल गर्न सक्ने, अनि माओवादी मित्रहरू चाहिँ त्यति बेला चन्दा लिन आउँदाखेरि त्यो चन्दा लिन माग्न आउनेहरूलाई समेत उनीहरूलाई चाहिँ यदि 25,000 माग्न आएको छ भने 2500मा, 5 लाख लिन आएको छ भने 50,000 चन्दामा चाहिँ उनीहरूलाई अल्मल्याउने अथवा व्यवस्थापन गर्ने भएका कारणले, त्यो कला भएका कारणले सायद मलाई त्यो पद उपलब्ध भएको होला। र त्यति बेलैदेखि म लेख्न पनि थालिसकेको थिएँ, अखबारी लेख्न थालेको थिएँ। अहिले मैले तपाईँले भन्न खोजेको कुरामा म निचोडमा आएँ। र मैले दुईवटा कुरा चाहिँ त्यो तपाईँहरूले त्यो गर्नुपर्छ भन्न खोजे होइन, के ठाने भने अलि बढी पढ्न छ भने दुईवटा कुरा चाहिँ मैले कम गर्नुपर्छ। तपाईँहरूलाई भने होइन, मेरो हकमा चाहिँ म त्यति बेला म खेलकुदको पृष्ठभूमिको पनि मान्छे, खेल असाध्यै हेर्थेँ, तर मैले दुईवटा कुरा केमा ध्यान दिएँ भने इङ्ग्लिस प्रिमियर लिगदेखि लिएर क्रिकेट हेर्न थालियो भने त्यो राति रातिसम्म नसुत्ने र त्यसमा लत बस्ने हुन्छ भनेर मैले ठ्याक्कै +2 सक्ने बित्तिकै स्पोर्ट्स हेर्न छोडिदिएँ एउटा केही वर्षका लागि, र दोस्रो फिल्म हेर्न छोडिदिएँ। 2-3 वर्ष मैले फिल्म पनि चटक्कै, किनभने टेलिभिजनमा फिल्म आयो भने एउटा फिल्म 3 घन्टा हुन्छ, त्यस पछाडि अरू बेला जागिरमा गयो, घर आएर अरू समयमा चाहिँ खालि फिल्म हेर्न दिन बित्छ भनेर आफैले सो अनुशासन दिएँ। स्पोर्ट्स हेर्न छोडिदिएँ र फिल्म हेर्न छोडिदिएँ। आजकल छोडे होइन, त्यो 2-3 वर्ष चाहिँ स्नातक र स्नातकोत्तर पढुन्जेल त्यो 3 देखि 5 वर्षसम्म चाहिँ झन्डै झन्डै 6-7 घन्टा मात्रै सुतिन्थ्यो, अरू बेला पढेको पढे। साथीहरू तास खेल्थे, चेस खेल्थे अथवा डुल्न जान्थे। हामी गौरीघाट छेउको मैजुबालमा बस्थ्यौँ। सार्वजनिक बिदामा घाम ताप्नका लागि कैलाश डाँडा जाँदा पनि किताबै लिएर जाने, टिफिनको समयमा पनि किताब नै पढ्ने र पढ्दा पढ्दै यस्तो लत बस्यो कि तपाईँले भने जस्तै त्यत्रो गहिरो रुचि र रुझान त होइन, सँगसँगै त्यो लत बसिसके पछाडि कुनै एउटा कर्म तपाईँले निरन्तर गर्नुभयो भने त्यो कार्यक्रम त्यो कर्म चाहिँ तपाईँको लागि अभ्यास हुन्छ भने जस्तै। अनि त्यति बेलै मार्क्सवाददेखि लिएर भगवद् गीतासम्म छिमल्ने अवसर भयो। त्यो उमेरको काँचो वायुमा पढेका कारणले आज पढ्दा त त्यसले फरक आयाम र फराकिलो दृष्टिकोण दिन्छ होला, तर जे होस् त्यो मजबुत पृष्ठभूमि बन्यो। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने एउटा समयमा तपाईँले असाध्यै मेहनत गर्नुभयो भने त्यसले तपाईँलाई पक्कै पनि सफलता दिन्छ। तपाईँले जे रोप्नुभयो त्यही फल्छ, तपाईँले रोप्नु भएन भने चाहिँ फल्दैन। तपाईँले चिट्ठै काट्नु भएको छैन तर चिट्ठा परेन भनेर गुनासो गरेर हुँदैन, पहिले चिट्ठा काट्नु पर्यो अनि मात्रै चिट्ठा पर्छ, मेहनत गर्नु पर्यो अनि मात्रै फल प्राप्त हुन्छ।
यो अध्ययनको कुरा छ नि यहाँको, अहिले चाहिँ के कसरी आफ्नो अध्ययनको क्रम, समयहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ? अब हामी कहाँ के हुन्छ भने हामी आफू पनि ओहो म त दिनभरि काममा छु, म यसमा अल्झेको छु, उसमा अल्झेको छु, हामी अनेक खाले चाहिँ कुराहरू गरिराखेका हुन्छौँ। यो व्यस्त जिन्दगीका बिचमा पनि यो अध्ययनको क्रमलाई चाहिँ कसरी के सूत्र हुँदो रहेछ त्यसमा चाहिँ?
अहिले चाहिँ म ठ्याक्कै त्यो आजभन्दा 20-25 वर्ष अगाडिको म चाहिँ त्यसले मलाई जिस्क्याउँछ क्या अहिलेको मेरो दिनचर्या र जीवनशैली हेर्ने हो भने। त्यति बेलाको जस्तो अध्ययन र यति बेलाको जस्तो अनुभव भयो भने, त्यो थियो भने म अर्कै मान्छे बन्थेँ होला। अब अहिले चाहिँ म समयका दृष्टिकोणले पनि र बाध्यता र व्यस्तताका दृष्टिकोणले पनि त्यति बेलाको जस्तो मेरो जीवनशैली छैन। अहिले त मैले अध्ययन भनेको पुस्तकबाट भन्दा पनि घुमेर, सङ्गत गरेर र अरूका अनुभव सुनेर बढी आर्जन गरिरहेको छु। अहिले पनि मैले समय व्यवस्थापन गर्नुपर्छ मलाई थाहा छ, तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, मैले यहाँ तपाईँहरूका अगाडि ढाँटे पनि मेरा सहकर्मी र श्रीमतीले त सार्वजनिक मञ्चमा बसेर अहिले पनि अध्ययन गर्छु भनेर ढाँट्छस् भनेर भन्नुहुन्छ। त्यसैले अहिले मेरो असाध्यै कम भएको छ। कम भएको छ अर्थ मैले दिनको 2-3 घन्टा कुनै न कुनै रूपमा नपढ्ने त होइन, तर पहिले जस्तो 17-18 घन्टा पढ्ने अभ्यास चाहिँ अहिले छैन। त्यो मेरो विगतले मेरो वर्तमानलाई जिस्क्याउँछ, तर मलाई लाग्छ 3-4 घन्टादेखि बढाएर मेरो अध्ययनको समयलाई बढाउने म प्रयत्न गर्छु।
अहिले चाहिँ म समाजबाट बढी सिक्ने कोसिस गर्छु, कार्यक्रमबाटै बढी सिक्ने कोसिस गर्छु। मैले सञ्चालन गर्ने तमसोमा ज्योतिर्गमयको अतिरिक्त अहिले म पाका मान्छेहरूको कुरा सुन्नलाई 80 वर्ष उमेर कटेकादेखि लिएर अस्ति त 107 वर्षकी आमासँग पनि कुराकानी गरेका थिएँ। उहाँहरूसँगको कुराकानी पनि त्यो अनुभवको पन्तुर हो, त्यो पनि मेरा लागि सिकाइ हो। अनि पाको पुस्ता मात्रै होइन, तन्देरी पुस्ताको पनि कुरा सुन्नुपर्छ भनेर मैले केही महिना यता चाहिँ तन्देरीका कुरा भन्ने पनि सुरु गरेको छु। त्यसैले आफूभन्दा पछाडि जन्मिने मान्छेहरूले यो प्रविधिलाई कसरी हेर्छन्, जीवनलाई कसरी हेर्छन्, किन मान्छेहरू विदेश पलायन भइरहेका छन्, नेपालमा किन वर्तमान देखिरहेका छैनन्, भविष्य देखिरहेका छैनन् भनेर त्यो अन्तर्क्रिया पनि मेरो एउटा अध्ययनको माध्यम भएको छ। म त्यसरी नै अध्ययन गरिरहेको छु। तर सँगसँगै म व्यस्त होला, मस्त होला, चुस्त होला, तर अस्तव्यस्त छैन, सुस्त पनि छैन।
यहाँले अहिले भर्खरै पनि कुरा गर्नुभयो, यो अहिले यो नेपालभरि एउटा आम चासो चिन्ताको विषय पनि छ कि अझ विद्यालय कलेजहरूमा पनि अघि यहाँले भने जस्तै त्यो तन्नेरीहरूका कुरा गर्दाखेरि नेपालमा चाहिँ करिब करिब तन्नेरीहरू भेटिन छाडे, धेरैजसो बाहिर नै जाने भए। अहिले पनि यहाँ हामीले चाहिँ तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ भनेर यहाँ सानो सर्वे गऱ्यौँ भने पनि बाहिर जानेहरूकै सङ्ख्या चाहिँ बढी देखिन्छ होला। यहाँ संसारका धेरै देशहरू जानुभयो, त्यहाँ नेपालीहरू भेट्नुभयो, अन्तर्क्रिया गर्नुभयो र नेपालीहरू तन्नेरीहरू गएर त्यहाँ बसेको पोजिसन सबै कुरा हेर्नुभयो। के छ यो ट्रेन्ड चाहिँ अझै बढ्दै जाने हो अथवा हामीले के गरेपछि यसलाई सुधार्न सक्छौँ, अथवा यी आजका बालबालिकाहरूमा यो कसरी किन यो कुरा बढी चाहिँ भइराखेको छ कि नेपालमा हिजोको पुस्ताले देखेको जस्तो सम्भावना आजको पुस्ताले किन देख्न छाडेको छ? सम्भावनाविहीन भएकै हो कि? अलिक गहिरो छ नि प्रश्न है, गहिरो गरी जवाब दिनु होला।
असाध्यै। संसारमा अहिलेसम्म अभिलेखले भन्छ हामी जस्ता मान्छेहरू यो आधुनिक समाजमा आउँदाखेरि 100 करोड मान्छे, के अरे 100 अर्ब मान्छे जन्मेर मरिसकेका छन्। अहिले विश्वमा हामी वर्तमान समयमा यो समयमा 8 अरब मान्छे जीवित छौँ भने होइन, संसारमा चाहिँ 100 अरब मान्छेहरू बितिसके भनेको यसभन्दा अगाडि 92 अर्ब चाहिँ जन्मेर बितिसके। तर त्यति बेलाको समयभन्दा अहिलेको समय चाहिँ यति विविधीकरण छ कि संसार एउटा सानो र साँगुरो गाउँ जस्तो बनाएको छ। आज सामाजिक सञ्जालले साँगुरो गाउँ बन्यो होला। आजभन्दा 124 वर्ष अगाडि भनेको राइट दाजुभाइले सन् 1901मा हवाईजहाज बनाए पछाडि मान्छे एक ठाउँदेखि अर्को ठाउँमा जानलाई झन् सहज भयो। हवाईजहाज बनेको धेरै भएको छैन, 124 वर्ष मात्रै भयो। त्यसले संसारलाई साँगुरो बनायो। त्योभन्दा अगाडि पाङ्रा गाडी, एउटा गाडी चाहिँ गोलाकार भएर जसले पाङ्राको आविष्कार गर्यो त्यसले पनि संसारलाई साँगुरो बनाएको थियो। त्योभन्दा अगाडि आविष्कार भएको पानी जहाजले पनि स्थल मार्ग मात्रै होइन, जमिनभन्दा समुद्री मार्गबाट पनि आवजावत गर्न सकिन्छ भनेर त्यसले पनि संसारलाई साँगुरो बनाएको थियो। आजभन्दा करिब 100 वर्ष अगाडि जङ्गबहादुर युरोप पुग्नका लागि 3 महिना लागेको थियो। नेपालबाट युरोप यात्रामा गएका जङ्गबहादुरले आफू सँगसँगै 10वटा गाई लगेका थिए, भान्से लगेर गएका थिए र समुद्रमा पुग्नलाई अहिले हामी 24 घन्टा पनि नलाग्ने युरोपमा ट्रान्जिट गर्दै गयो भने पनि एक दिनमा पुगिन्छ। त्यति बेला 3 महिना लागेको थियो। संसार कति साँगुरिएछ अहिले हामीले थाहा पाइसक्यौँ नि। र आजको दिनमा चाहिँ 8 अरब मान्छेमध्ये 32 करोड मान्छेहरू आफ्नो देशभन्दा अर्को देशमा छन्। त्यो भनेको प्रतिशतका दृष्टिकोणले 4% मान्छे आफ्नो देशबाट अर्को देशमा रोजगारीको सिलसिलामा, व्यापारको सिलसिलामा, अध्ययनको सिलसिलामा र पलायनका सिलसिलामा गइरहेका छन्। तर नेपालको हाम्रो ठ्याक्कै सङ्ख्या भन्नुहुन्छ भने हामी 3 करोड मध्ये कति बाहिर छौँ? सरकारी आँकडाले नै 50-60 लाख भन्छ, तर त्यो सङ्ख्या त्योभन्दा बढी हुन्छ। हामी भारतमा जाने, आवधिक रूपमा जाने, खेतीपाती गरेर जाने, चाडबाड मनाएर जाने सङ्ख्या गर्ने हो भने भारतमै झन्डै 50 लाखको सङ्ख्यामा छ र बाँकी खाडीदेखि लिएर अरू युरोप अमेरिका जोड्ने हो भने झन्डै 1 करोड भनेको हाम्रो जनसङ्ख्याको एक तिहाई, हाम्रो जनसङ्ख्याको एक तिहाई भनेको 30 देखि 33% मान्छेहरू हामी बाहिर छौँ। विश्वको तुलना गर्ने हो भने हामी विश्वको वैदेशिक रोजगारीमा र विदेश अध्ययन गर्न जानेहरूको सङ्ख्या चाहिँ हामी संसारमै उच्च अङ्क मध्येमा पर्दछौँ। यो एउटा दृष्टिकोणले, सिकाइका दृष्टिकोणले, घुम्ने दृष्टिकोणले, ज्ञान आर्जन गर्ने दृष्टिकोणले त राम्रो हो, तर पढ्न गएका अधिकांश बालबालिका भाइ बहिनीहरू उतै पलायन भएका छन्। अमेरिका गएकाहरूको फर्किने क्रम, अस्ट्रेलिया गएका, युरोप गएकाहरूको फर्किने क्रम असाध्यै नगण्य छ, 5% पनि छैन। गएका 100 जना मध्ये 95 जना त उतै पलायन हुन्छन्। र यो कति अत्याउने विषय हो भने आज त अब हामी जम्मा जम्मै पासपोर्ट राहदानीलाई सर्वसुलभ बनाएको धेरै भएको छैन। मलाई जहाँसम्म लाग्छ विक्रमसम्म 2056 सालदेखि मात्रै सहज रूपमा राहदानी उपलब्ध भएको हो। यो 25 वर्षमै यत्रो ठुलो जनसङ्ख्या चाहिँ बाहिर गएछ, त्यो नेपालमा वर्तमान नदेखेर र भविष्य नदेखेर। यसमा सबभन्दा ठुलो जिम्मेवार त नीतिहरूको मूलनीति राजनीतिकै हो, किनभने विश्वमा यही अवधिमै ठुला कायाकल्प भएका छन्। दोस्रो विश्वयुद्ध पछाडि स्वतन्त्र भएका देश हुन् अथवा यो बीचमा तरक्की गरेका देश हुन्, एसिया प्यासिफिकका देशहरू हुन् अथवा युरोपेली र अफ्रिकी देशहरू पनि यही अवधिमा ठुलो फड्को मारेका छन्। भारतबाट पनि ठुलो सङ्ख्यामा पलायन हुने समस्या थियो, चीनमा पनि समस्या थियो। अहिले उनीहरू बाहिर गएका मान्छेहरूले चाहिँ नेपालमा अथवा त्यही देशमा फर्किएर तरक्की गरिरहेका छन्। हामीले पनि अहिले बाहिर जानेहरूलाई यस्तो फर्किने वातावरण बनाउनु पर्यो। हामीले कसैलाई भावुक रूपमा मातृभूमिमा फर्क्यौँ भनेर मात्रै हुँदैन। उनीहरू उहाँ यदि उनीहरूले 2 लाख रुपियाँ कमाउँछन् भने त्यसको आधा 1 लाख मातृभूमिमा कमाउने आर्जन गर्ने आधार दिनु पर्यो, अनि मात्रै उनीहरू फर्किन्छन्। जहाँ यो एउटा पाटो हो। दोस्रो पाटो चाहिँ नेपालीहरू बाहिर गएका मध्ये धेरैले दुःख गरेका छन्, सङ्घर्ष गरेका छन्, तर सँगसँगै राम्रो उन्नति पनि गरेका छन्। अमेरिकामा सयौँ होइन हजारौँ नेपालीहरूले व्यवसाय गरेका छन्। अर्काकामा रोजगारी होइन कि अमेरिकामा कतिपय ठाउँ हो त, जस्तो अब न्युयोर्क भन्नुहोस्, टेक्ससको डालस भन्नुहोस् अथवा क्यालिफोर्निया भन्नुहोस्, ती ठाउँहरूमा एउटा सानो ठाउँ जस्तो न्युयोर्क भनेको विश्वको केन्द्र भनिन्छ नि, न्युयोर्कको पनि ज्याक्सन हाइटमा मात्रै तपाईँले त्यहाँ 200वटा थकाली रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। नेपाली मात्रै बोल्छु भन्दा पनि हुन्छ, त्यहाँ चटपटे बेचिरहेको, पानीपुरी बेचिरहेको, सुन पसल होइन, नेपाली दोहोरो गीत बजिरहेको देखिन्छ न्युयोर्कमा। यता बेलायतमा तपाईँ बेलायतको नेपालीहरूको बाहुल्यता भएको अल्डरसटमा तपाईँ जानुभयो भने त्यहाँ विदेशीले भनेको त्यहाँको नेटिभले पनि नेपाली भाषामा बोलिरहेको हुन्छ, किनभने त्यहाँ अधिकांश भूपू गोर्खा सैनिकहरू जो उहाँहरू अङ्ग्रेजी भाषा जान्नुहुन्न, उहाँहरूलाई व्यापार गर्न भए पनि त्यहाँ नेपालीहरू छन्। अझ बेलायतका विभिन्न नगरहरूमध्ये एउटा ग्रिनविच भन्ने नगरको त अहिले मेयर नै नेपाली हुनुहुन्छ, राणा भाटजी। भने पछाडि नेपालीहरू राजनीतिमा पनि उल्लेख्य ठाउँमा पुगिसकेका छन्, व्यापार व्यवसायमा पनि पुगिसकेका छन्। त्यसैले हामी नेपाली जाति भनेको चाहिँ सुटुनी जस्तो जाति हो। एउटा सानो लहरो छोडिदियो भने पनि त्यो लहरो फिजिँदै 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 धेरैतिर आफ्नो मिठास सुगन्ध छर्न सक्छ। उखु जस्तो हो, उखुको एउटा लाक्रो चाहिँ एउटा सानो जमिनमा छोडिदिनु भयो भने पनि त्यो लाक्रो झ्याङ्गिएर ठुलो झ्याङ बन्न सक्छ। त्यसैले हामी जहाँ गए पनि हाम्रो भाषा, हाम्रो भेष, हाम्रो संस्कृति, हाम्रो रहनसहन बिर्सिएका छैनौँ। तर हामी अरूतिर फैल्यौँ भन्दै हाम्रो यो मूल भूमिमा चाहिँ हामी मास्यौँ भने के हुन्छ? अहिले सबभन्दा ठुलो विडम्बना त्यो हो। त्यसैले म सञ्चारकर्मीका रूपमा, तपाईँहरू नागरिकका रूपमा र सम्पूर्ण मूल नीतिहरूको पनि मूल नीति राजनीति सङ्लो भयो, शुद्ध भयो, जसले विकासको, जसले योजनाको, जसले सपनाको र जसले भविष्यको काम गर्न सक्छ, त्यस पछाडि पक्कै पनि त्यो सुन्दर दिन आउनेछ। त्यो अपेक्षा गर्नु बाहेक अरू हामीसँग विकल्प पनि छैन।
अब अलिकति तपाईँको अन्तिम अन्तिम प्रश्न जस्तो तपाईँको पेसासँग नै सम्बन्धित प्रश्न चाहिँ म सोध्न चाहन्छु तपाईँलाई, धेरैलाई यो जिज्ञासा पनि होला। त्यो अहिले पनि तपाईँले अब यो पछिल्लो पुस्तालाई हेर्नुभयो भने पत्रकारितातर्फको आकर्षण चाहिँ निकै कम देख्न सकिन्छ। अहिले पनि हामीले पत्रकार बन्ने त्यो जुन हिजोको ट्रेन थियो त्यो ट्रेनलाई हेऱ्यो भने अहिले धेरै कमजोर हुँदै गइराखेको छ। तपाईँ पनि आफू पनि एउटा चाहिँ नाम चलेको टेलिभिजन है, कति राम्रो स्क्रिन, एचडी टेलिभिजनको स्क्रिनबाट एउटा साँघुरो कोठामा आएर होइन, एउटा सीमित स्रोत साधनबाट सञ्चालन हुने र अझ धेरैजसो मान्छेले भन्ने युट्युबर्स बन्न किन मन लाग्यो तपाईँलाई?
यो पनि ताली बज्ने प्रश्न थियो होला है। विद्वान दर्शकलाई ताली बजाउनु भनिरहनु पर्दैन भन्नुहुन्छ कि मनोज गजुरेलजीले। हामीले कुनै पनि कुरा प्रस्तुत गर्छौँ भने त्यो प्रस्तुत गर्ने कुरा साध्य हो, तर प्रस्तुत गर्ने माध्यम चाहिँ साधन हो। म मञ्चमा उभिया छु, यहाँ अन्तर्क्रिया गरिरहेको छु, माइक मार्फत तपाईँहरूले सुनिरहनु भएको छ, यो साधन हो। यो माइकको साटो ठुलो माइक थियो अथवा म पोडियममा उभिएर गरेका थिएँ अथवा माइक थिएन भने पनि मैले बोल्ने कुरा फरक हुन्थ्यो त।
हुँदैन थियो। त्यसैले मूल कुरा भनेको चाहिँ तपाईँले कुन माध्यमबाट प्रस्तुत गर्नुहुन्छ भन्दा पनि तपाईँले के कुरा प्रस्तुत गर्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। म हिजो मेरो एफएममा थिएँ होला, प्रतिध्वनि एफएममा थिएँ होला, एबी न्युज टेलिभिजनमा थिएँ, कान्तिपुर टेलिभिजनमा थिएँ, एपी1 टेलिभिजनमा थिएँ, हिमालयन टेलिभिजनमा थिएँ, अथवा अहिले यात्री मिडियामा छु। यिनीहरू भनेका माध्यम मात्रै हुन्, भोलि अर्को माध्यममा जाउँला। कुनै बेला रेडियोको आविष्कार हुनुभन्दा अगाडि अखबार मात्रै माध्यम थियो, त्योभन्दा अगाडि एक ठाउँको खबर अर्को ठाउँमा सम्प्रेषित गर्ने माध्यम परेवाले आफ्नो चुच्चोमा टिपेर चिठी एक ठाउँदेखि अर्को ठाउँमा आदान प्रदान गर्थ्यो। त्यस पछाडि टेलिफोनको आविष्कार भयो। हुँदा हुँदा अहिले त हामीले हाम्रो श्रव्य दृश्य अनुहार नै छिणको छिणमै संसारभरि पुग्न सक्छ, बोली पनि पुग्न सक्छ। त्यति ठुलो बदलाव आएको छ। अब आज पनि हामीले चाहिँ होइन ल्यान्डलाइन फोन नै चाहिन्छ भनेर जिद्दी गरेर हुन्छ। यो आजको समयमा स्मार्टफोनको समयमा त्यसको आफ्नो महत्त्व छ, त्यसको आफ्नो सौन्दर्य छ। हिजो रङ्गमञ्च थियो होला, आज चलचित्र छ। चलचित्र आयो भन्दैमा रङ्गमञ्च सकिँदैन, तर फेरि चलचित्रलाई अस्वीकार गर्नु हुँदैन। प्रविधि भनेको नयाँ कुरा आउँछ, आएको कुरालाई साधनका रूपमा हामीले प्रयोग गर्नुपर्छ। हामीले प्रस्तुत गर्ने साध्यलाई त्यसले धेरै माझमा पुर्याउन मद्दत गर्छ। अझ मूर्त रूपमा भन्दा टेलिभिजन मार्फत हामीलाई हेर्नुहुन्थ्यो भने आज तपाईँहरूमध्ये पछिल्लो 7 दिनसम्म टेलिभिजन हेर्दै नहेर्ने कतिजना हुनुहुन्छ? हात उठाउनु त। 7 दिनदेखि टेलिभिजन नै नछुने हो, झन्डै आधी जति हुनुहुन्छ। तर आजभन्दा 10 वर्ष अगाडि जसको घरमा टेलिभिजन थियो, टेलिभिजन नहेरी तपाईँहरूको दिन कट्थ्यो। साँझ भनेको हरेक दिन टेलिभिजन हेर्नै पर्थ्यो, त्यो जीवनशैली थियो होइन। अब तपाईँहरूमध्ये नै मैले आज एक दिनको मात्रै कुरा गरौँ, तपाईँहरूमध्ये फोनको प्रयोजनबाट होइन कि यत्तिकै मनोरञ्जनबाट तपाईँहरूले टिकटक, रिल्स अथवा युट्युब आज नहेर्ने को को हुनुहुन्छ? हात उठाउनु त। नहेर्ने है, जम्मा दुईजना उठाउनु भयो, अरू सबैले हेर्नुभयो। भनिसके पछाडि अहिले माध्यम के आएछ त? यसको अर्थ जति बेला जुन माध्यम उपलब्ध छ त्यति बेला त्यही माध्यममा जानु पर्यो। हिजो टेलिभिजन माध्यम थियो भने आज त्यो टेलिभिजनमै बसेको गरेको कर्मलाई मैले अलिक फराकिलो रूपमा अरू माध्यममा गरेको छु। त्यसैले साधन फेरिनु भनेको चाहिँ साध्य फेरिनु होइन, माध्यमलाई अझ व्यवस्थित बनाउनलाई। युट्युबर किन भनियो भने युट्युबमा चाहिँ तपाईँले जुनसुकै सामग्री जसरी पनि असाध्यै सजिलै रूपमा उपलब्ध भयो। घर झगडादेखि लिएर पारिवारिक बेमेलसम्मका कुराहरू, अश्लीलतादेखि लिएर अराजकतासम्मका कुराहरू त्यो माध्यममा आए। त्यसैले त्यो धमिलोलाई सफा गरौँ भनेरै हामी यो माध्यममा आएका हौँ। र क्रमशः मेरो आगमन पछाडि कान्तिपुरका सम्पादक सुधीर शर्माजी, त्यसै गरी भूषण दाहालजी, दिलभूषण पाठकजीहरू, उहाँहरू मूलधारका सञ्चारकर्मीहरू पनि यसमा क्रमशः आउँदै गर्नुभएको छ।
भूषण दाहाल सबै हो।
र मैले फेरि पनि भन्छु, मलाई युट्युबर भने पनि फरक पर्दैन, पत्रकार भने पनि फरक पर्दैन। मूल रूपमा मैले गर्ने कर्म हो, त्यो कर्म पत्रकारिताको आधारभूत सिद्धान्त र दर्शनभन्दा फरक छैन, बरु फराकिलो छ। त्यसैले म यसलाई साधनका रूपमा लिन्छु, माध्यमलाई। हामीले प्रस्तुत गर्ने विषय भनेको चाहिँ साध्य नै हो।
थप एउटा प्रश्न यहाँलाई, यो पत्रकारितामा पैसा छैन भन्छन्, पत्रकारिता व्यावसायिकताबाट ओह्रालो लागिरहेको छ भन्छन्, अनि पत्रकारकै रूपमा विभिन्न संसारहरू गइराख्नु भएको छ, विभिन्न देशहरू पुगिराख्नु भएको छ।
हस्,
यो पत्रकारहरूको बाहिर पैसा छैन भन्ने र भित्रतिर अर्कै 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 केही रहस्यमय कुरा हुँदो रहेछ क्या?
तपाईँलाई
अप्ठ्यारो त मान्नु भएन?
असाध्यै राम्रो प्रश्न हो। तपाईँलाई नै प्रति प्रश्न, तपाईँले यो कार्यक्रमका लागि तपाईँ त आयोजक मध्ये हुनुहुन्छ नि, मलाई काठमाडौँबाट मलाई नै बोलाउनु भयो अथवा म जस्तै सञ्चारकर्मीलाई किन बनाउनुहुन्छ?
हजुर हजुर हजुर,
किनभने हाम्रो कुरा सुनिन्छन् अथवा यिनीहरूका कुरा सुन्न लायक हुन्छन् अथवा सुन्न नलायक छन् कि छैनन् भन्ने परीक्षण गर्न भए पनि त बोलाउनु त पर्यो होइन?
ठिक हो, ठिक
म आफ्नो खर्चमा त आएको छैन भने जस्तै हाम्रा नेपालीहरू यो संसारभरि पुग्नुको एउटा सौन्दर्य चाहिँ त्यो पनि हो कि, किनभने म बेलायतमा एकचोटि डुल्न गएको भए एकचोटि जान्थेँ होला आफ्नो खर्च गरेर, त्योभन्दा बढी त सामर्थ्य नेपालीहरूसँग सामान्यतया हुँदैन औसत नेपालीलाई।
होइन होइन,
तर म बेलायत मात्रै 3 पटक पुगिसकेको छु, अमेरिका परिवारसहित नै गएको छु, श्रीमती छोरोसहित गएको छु, युरोपका धेरै देशहरू पुग्ने अवसर पाएको छु, चिन म 3-4 खेप पुगिसकेको छु, थाइल्यान्ड 3-4 खेप पुगिसकेको छु। यसको अर्थ के हो भने त्यहाँ बसेर हामीलाई हेर्ने दर्शक र श्रोताहरूले टेलिभिजनमा अथवा यी विभिन्न माध्यमबाट हेरेर मात्रै होइन, भौतिक रूपमा समेत साक्षात्कार गर्न चाहनुहुन्छ र हाम्रो अनुकूलता र उहाँहरूको अनुकूलता यी दुईटै कुराको व्यवस्थापन हुन सक्यो भने हामीले संसार पनि हेर्न पाउँछौँ। संसार हेर्नु भनेको फेरि फकत भौतिक आँखाले मात्रै हेर्ने होइन, त्यहाँको विकास, त्यहाँको प्रगति, त्यहाँको कमजोरी, त्यहाँका विशेषताहरू। र नेपाल जस्तो म झापाको मान्छे, झापामा मात्रै बसेको भए म सानो पोखरीको ठुलो माछा हुन्थ्यो होला। म काठमाडौँसम्म आएँ, अलि ठुलो पोखरीको सानो माछा भयो होला, अलि हुर्किँदै हुर्किँदै माछो पनि ठुलै भयो होला। अनि संसारका विभिन्न देशहरू एउटा गोलार्धदेखि अर्को गोलार्धसम्म जाँदाखेरि संसार त ठुलो रहेछ, नेपाल त सानो इकाइ रहेछ, त्यो इकाइमा बसेर हामीले गर्नुपर्ने कर्तव्य पनि ठुलो रहेछ भन्ने झन् जिम्मेवारी बोध हुन्छ। परिवारमा मात्रै सीमित भएको मान्छेले के सोध्छ भने मेरो पारिवारिक जिम्मेवारी छ, मेरा सन्तान छन्, उनीहरूलाई हुर्काउनु पर्नेछ, म काम गर्ने संस्थाप्रतिको दायित्व छ भन्छ। त्योभन्दा ऊ फराकिलो जानै सक्दैन, त्यति सीमित घेरामा हुन्छ। जब मान्छे आफ्नो ठाउँ र थाथलो छडेर जान्छ त्यस पछाडि ऊ अलिक फराकिलो हुन्छ। जति तपाईँको बसाइँ सराई गर्नेहरूले चाहिँ ठुलो सङ्घर्ष व्यक्त के अरे यापन गर्नुपर्छ र सँगसँगै फेरि उनीहरूले छिटो प्रगति गर्छन्। यहाँभन्दा जति जति बसाइँ सराई तपाईँ एउटा कुनै पनि ठाउँमा रैथाने मान्छेहरू त्यहीँको त्यहीँ छ भने उसले धेरै ठुलो प्रगति गरे हुँदैन, तर नयाँ ठाउँमा बसाइँ सराई गर्यो भने उसले त्यहाँ नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ परिवेशसँग ऊ त्यहाँ समायोजन हुनका लागि समेत अरूभन्दा छिटो प्रयत्न गर्नुपर्छ। भर्खरै कुनै मान्छे दौडिरहेको छ र एकदमै पछाडिबाट कोही मान्छे दौडियो भने त्यसलाई उछिन्नका लागि त्योभन्दा छिटो दौडिनु पर्यो नि, अनि मात्रै उछिन्न सक्छ भने जस्तै। त्यसैले नयाँ ठाउँ नयाँ परिवेश जाने बित्तिकै हामीलाई चाहिँ यत्रो फराकिलो डबली उपलब्ध हुन्छ, त्यो चुनौतीले नै हामीलाई सिकाउँछ। र म फेरि पनि धन्यवाद दिन चाहन्छु संसारभरि रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, म मात्रै होइन, सञ्चारकर्मी मात्रै होइन, सङ्गीतकर्मी, खेलकुदका अरू विभिन्न विधाका मान्छेहरूलाई पनि उहाँहरूले माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ र संसारभरि बोलाउनुहुन्छ। त्यो बोलाएका कारणले हामीले जानेको अनुभव, हाम्रो अभ्यास र हाम्रा अनुभूतिहरू उहाँहरूलाई सुनाउँछौँ, उहाँहरूसँग साक्षात्कार गर्छौँ। यो अवसर उपलब्ध छ, तपाईँहरूले पनि यो अवसर दिनुभयो, धन्यवाद।
आफूलाई ब्रान्डिङ गर्नु पर्यो, धेरै राम्रो कुरा। हामी जुन सेक्टरमा राख्छौँ त्यहाँ आफूलाई ब्रान्डिङ गर्न सक्यौँ, त्यहाँ हामी आफूलाई अब्बल गर्न सक्यौँ भनेपछि संसार घुम्ने, देश घुम्ने भन्ने कुरा चाहिँ चलिरहन्छ, होइन? यात्रीजी नामै यात्री राख्नु भएको, त्यही भएर
यो लोकप्रियता अथवा कुनै पनि कुराको उचाइ भनेको चाहिँ फेरि दुई धारे तरबार जस्तो हो क्या। तपाईँ कुनै पनि ठाउँमा पुग्नु जति सजिलो छ, त्यहाँ टिक्नु त्योभन्दा कठिन छ। मेयर साहबलाई सोध्नु न, अहिले मेयर जित्नुभयो, अब यस पछाडि म प्रदेशमा जाने कि प्रतिनिधि सभामा जाने कि यसैमा दोहोरिने कि भन्ने त्यही चिन्ताले उहाँलाई त्यो चुनावकै चिन्ताले पिरोल्छ क्या। यहाँ भएको कुरामा कसरी टिकौँ भन्ने कुरा यहाँ त्यस्तै हो। हामी पनि, म आज यहाँ छु भने अबको 20 वर्ष पछाडि पनि म यसरी नै पत्रकारिता गर्न सकौँ, योभन्दा अझ फराकिलो आयामबाट पत्रकारिता गर्न सकौँ, असान्दर्भिक नहौँ भन्ने कोसिस गरिन्छ। त्यसैले गर्दाखेरि त्यो नाम आर्जन गर्न जति सजिलो छ नि, त्यसलाई टिकाउन त्योभन्दा कठिन छ।
धेरै राम्रो कुरा आइराखेको छ। यताबाट प्रश्न 1 मिनटभित्र सकिने गरी गरिदिनु होला। यहाँ हात उठाउनु भएको थियो।
मेरो नाम मेघराज सोनी, म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 को वडा सदस्य। नम्बर 1मा अबका विद्यार्थीहरू औपचारिक भन्दा अनौपचारिक शिक्षातिर महत्त्व बारेमा अलिकति ध्यान दिने हो कि भन्ने विषयलाई हजुरले अलिकति यसमा चाहिँ दुईटा कुरा राखिदिनु हुनेछ भन्ने कुरा आशावादी छु। र अहिले विद्यार्थीहरू लागु पदार्थ तथा दुर्व्यसनीतिर बढी आकर्षण भएका छन्, यो किन भएको होला भन्ने कुरा म राख्दै बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद। यसको जवाबपछि हामी अर्को प्रश्नतिर लागौँला।
एकदमै म संक्षेपमा उत्तर दिइहाल्छु, अहिले फेरि यस विस्मृत पनि हुन सकिन्छ।
यसको जवाब जवाब जवाब।
तपाईँले भने जस्तो सबभन्दा ठुलो कुरा चाहिँ औपचारिक शिक्षा त हुँदै हो, सँगसँगै सिप त्योभन्दा महत्त्वपूर्ण कुरा हो। एउटा निश्चित समयसम्म त औपचारिक शिक्षा हासिल गर्नै पर्छ, त्यसले साक्षर गराउँछ र फेरि समूहगत सिकाइको एउटा सौन्दर्य पनि हो के। हामी विद्यालयमै आएर किन पढ्छौँ त? किनभने त्यहाँ विभिन्न समुदायका साथीभाइहरूसँग हुर्किने मौका पाइन्छ। आफूले बुवा आमासँग नसिक्ने कुराहरू समेत शिक्षकहरूसँग सिकिन्छ। त्यसमा पनि एकल सिकाइ नगरेर समूहगत रूपमा कक्षामा 30 जना, 40 जना, 50 जना किन सिकाएको हो भने समूहगत सिकाइका कारणले गर्दाखेरि चाहिँ हामीमा विविधता पनि हासिल हुन्छ र सँगसँगै ग्रहणशीलता पनि सिक्छौँ। त्यो भएका कारणले समूहगत सिकाइ एउटा निश्चित समयसम्म हुनुपर्छ। तर फेरि सिप पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले तपाईँलाई उद्यमशील बनाउँछ र त्यसले स्वावलम्बी र आत्मनिर्भर बनाउँछ।
तहगत र सैद्धान्तिक शिक्षाले चाहिँ तपाईँलाई ज्ञानवान त बनाउँछ होला, तर त्यसले जीवन उपयोगी सिप चाहिँ त्यसले सिकाउँदैन। त्यसैले तपाईँले भने जस्तो सिपलाई सँगसँगै निखारता दिनुपर्छ। त्यो सिप भनेको आवधिक रूपमा केही महिनाका तालिमदेखि लिएर वर्ष दिनसम्मका अभ्यासले मजाले निखारता ल्याउन सक्नुहुन्छ। त्यसैले प्राविधिक कुरालाई पनि सँगसँगै महत्त्व दिनुपर्छ। दोस्रो, लागु औषध र दुर्व्यसनीको कुरा। लागु औषध र दुर्व्यसनीको कुरा अघि मैले भने जस्तै जब अभिभावकको त्यो माया पाउँदैन नि सन्तानले, त्यो अभिभावकको माया भनेको तपाईँले उसलाई पढाउँदैमा, उसलाई पैसा दिँदैमा मात्रै त्यो अभिभावकको अभिभावकत्व र माया सकिँदैन। तपाईँका अगाडि उसले आफ्नो खुसी व्यक्त गर्दैन, तपाईँका अगाडि उसले उसको दुःख व्यक्त गर्दैन भने त्यस पछाडि ऊ गलत सङ्गतमा पर्दछ। सङ्गत कति महत्त्वपूर्ण कुरा हो भने तपाईँ हाइड्रोजन र अक्सिजन दुईटा कुरा मिलायो भने त्यसले पानी बन्छ, तर त्यो हाइड्रोजनलाई अक्सिजनको साटो हिलियमसँग मिलाउनु भयो भने आगो बन्छ। त्यसैले गर्दाखेरि तपाईँको बच्चालाई पानी बनाउने कि आगो बनाउने भन्ने सङ्गतको कुरा हो। उनीहरू यदि असल सङ्गतमा उनीहरूले पाएनन्, असल अभिभावकत्व पाएनन् भने त्यो गलत सङ्गतमा जान्छन् र गलत सङ्गतमा ऊ जस्तोको सङ्गत गर्छ ऊ त्यस्तै हुन्छ। त्यसैले त्यसमा नजानका लागि तपाईँको अभिभावकत्व चाहिँ प्रेमको अनुशासनयुक्त हुनुपर्छ।
अर्को प्रश्न।
म मेघराज पोखरेल, माध्यमिक विद्यालय दोगलीको शिक्षक। आजको यस प्राङ्गणमा धेरै बालबालिका र अभिभावकहरू हुनुहुन्छ। आजको यस बृहत कार्यक्रममा कार्यक्रमका प्रमुख वक्ता टीकाराम यात्रीले आम अभिभावकको आफ्नो बालबालिकाप्रतिको भूमिका के के हुन सक्छ ठ्याक्कै अभिभावकले बुझ्ने गरी 1 2 3 गरेर बताइदिनु भयो भने आभारी हुने थिएँ। धन्यवाद।
हस् हस्, मैले संक्षेपमा त अघि पनि भने, बुदागत रूपमै भन्दा कुनै पनि अभिभावकले आफ्ना सन्तानको कुभलो चिताउँदैन, कुभलो पनि चिताउँदैन, बरु आफ्नो गाँस कटाएर भए पनि अभिभावक के अरे सन्तानलाई उसले रिझाउन खोज्छ।
धन्यवाद।
उसले जति दुःख गरोस्, जति कष्ट गरोस्, जति पीर व्यथा गरोस्, ऊ तातो घाममा अथवा तातो प्रचण्ड गर्मीमा खाडीमा काम गरेर भए पनि सन्तानका लागि उसले आफ्नो सम्पूर्ण कुरा लगाएको हुन्छ। तर त्यति गर्दा गर्दै पनि सन्तानलाई किन मलिलो बनाउन सक्दैन त सबैले? त्यो किन हुन्छ भने म एउटा उदाहरणबाट दिन्छु है त। एउटा पूर्ण परिपक्व पुतली बन्नका लागि त्यसका चारवटा चरण हुन्छ। सुरुमा अन्ड हुन्छ, डिम्बा, डिम्बा पछाडि त्यो क्याटल पिलर भनेको त्यो लार्भा हुन्छ, त्यस पछाडि प्युपा हुन्छ र प्युपाको त्यो कठोर खोलबाट निस्किएर परिपक्व पुतली हुन्छ। ती चारवटा चरण ऊ पार नगरिकन सिधै पुतली बन्दैन। त्यस्तै हामी मान्छे पनि त्यही हौँ। त्यो यदि पूर्ण पुतली बन्ने क्रममा त्यो कठोर प्युपाको त्यो खोलभित्र बसेको बेलामा ऊ निस्किने क्रममा यदि उसलाई यसले त कति कष्ट पायो, कति घन्टाौँ घन्टाौँदेखि एकदमै कोसिस गरेको छ, गरेको छ, गरेको छ भनेर कुनै एउटा दयालु मान्छेले चाहिँ त्यो प्युपालाई अलिकति खुकुलो पारिदिएर पुतलीलाई बाहिर निकालिदियो भने पुतली त्यहाँबाट बाहिर त सजिलै निस्कन सक्छ, तर बाहिर निस्के पछाडि त्यो पुतली उड्न सक्दैन, भुइँमा झर्छ र उसले देह त्याग गर्छ, उसको अन्त्य हुन्छ। हाम्रा सन्तानको हुर्काइ पनि त्यही हो। हामीले दुःख पायौँ भनेर सन्तानले दुःख नपाओस् भन्ने ठान्छौँ। हामीले कुनै पनि मान्छे चाहिँ परिपक्व बन्नका लागि नलडिकन उठ्न सक्दैन। सन्तान सानो लडो, सानो चोटपटक परो, सानो गाली खायो भने पनि उसलाई हामीले यी कुनै तपाईँको दुःख कष्ट नपरोस् भन्ने ठान्छौँ। त्यही नै हाम्रा सन्तानलाई चाहिँ असल अभिभावकत्व कमी हो। हामीले कसैले पनि हाम्रो अतृप्त कुण्ठा अथवा अतृप्त आकाङ्क्षा चाहिँ सन्तानमा लाद्नु हुँदैन। मैले यो कुरा गर्न पाएको थिइनँ, सन्तानले गरून्, मैले यो पढ्न पाएको छैन उसले गर्न सकोस्, मैले यो गर्न पाएको छैन उसले गर्न सकोस् भनौँ भने ऊ कहिले पनि आफ्नो खुट्टामा उभिन सक्दैन। हामी त कस्तो गरिदिन्छौँ भने आफ्नो बाल अवस्था सम्झिनु न, हाम्रो बाल अवस्थामा हामीलाई खुवाइदिनु परेको थियो अभिभावकले, खान नसक्ने अवस्थासम्म 1-2 वर्षसम्म त खुवाइदिनु पर्थ्यो होला। तर आज हाम्रा सन्तानहरू 8-10 वर्षका भए त्यही पनि लुलु बाबु भनेर चम्चीले खुवाइदिन्छौँ हामी। मोबाइल नहेरिकन सन्तानले खान सक्दैनन्। उसलाई खानुपर्ने आधारभूत कुराका लागि त हामी चाहिने भन्दा बढी उसलाई कोच्याइरहेका छौँ भने पढ्ने कुरामा पनि त्यही हो। जति बेलै बिहानदेखि बेलुकासम्म पढेर गृह कार्य गरेर पनि केही पनि हुँदैन। उसले जति सङ्घर्ष गर्नुपर्ने हो त्यो उसले प्राप्त त्यसरी नै गर्न सक्छ। हामी कुन पृष्ठभूमिका कहाँ कहाँ थियौँ तर हामी आज यो भयौँ नि त। तपाईँहरू पनि मेयर साहब, तपाईँ मेयरकै छोरो भएर मेयर भयो हो र? होइन नि। तपाईँ प्रधानाध्यापकको छोरो भएर प्रधानाध्यापक भएको हो र? हामी जस्तो हरेक मान्छेमा यस्तो गुण हुन्छ कि तपाईँ चट्टान फोडेर पनि पिपल उम्रिन सक्छ के, हिलोमा पनि कमल फुल फुल्न सक्छ। उसलाई चाहिने वातावरण मात्रै दिनुहोस्, तर त्यसमा मजाले फुल्ने फक्रिने काम चाहिँ उसकै हो। तपाईँले सुरुमै ठुलो राजमार्ग बनाइदिनु भयो भने त्यो राजमार्गमा ऊ हिँड्न सक्दैन। उसले आफ्नो गोरेटो आफै बनाओस्, उसलाई पैसाको पनि खर्च नहुने होइन, पैसाको पनि समस्या नहुने, मायाको पनि समस्या नहुने हो भने भोलि ऊ आफ्नो बाटोमा हिँड्नु पर्यो भने ऊ कसरी गर्न सक्छ? एउटा सानो उमेरमा उसलाई पकाउन पनि सिकाउनुहोस्, काम गर्न पनि सिकाउनुहोस् र उसलाई जिम्मेवारी पनि दिनुहोस्, ताकि म एक्लै पनि म हिँड्नुपर्छ, यो भविष्यको बाटो र गोरेटो भनेको चाहिँ म एक्लै हिँड्नुपर्छ भन्ने हो। किनभने जस्तो अहिले ठुला ठुला उद्योग प्रतिष्ठानहरू छन् नि, विरासतका रूपमा आफ्ना सन्तानलाई दिएपछि दोस्रो पुस्तामा उसले तहस नहस गरिदिन्छ। एउटा असल सन्तान भयो भने तपाईँले कुनै पनि कुरा सञ्चित गरेर राखिदिनु भएन भने पनि आफै उसले कमाइ गरेर खान सक्छ। तर तपाईँको कुपुत्र छ भने तपाईँले कमाइ गरेको नामदेखि लिएर सम्पत्तिदेखि प्रतिष्ठासम्म धुलिसात पारिदिन्छ। त्यसैले सही रूपमा उसलाई असल बनाउने कुरामा लगानी गर्नुहोस्।
हस्, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब एउटा मात्रै प्रश्न।
म एउटा प्रश्न राखेँ। मेरो नाम हिमाल खडेल। मैले आजका प्रमुख वक्ता समक्ष विद्यार्थीको क्रिएटिभिटीलाई थोरै उहाँले चाहिँ राखिदिनु भयो भने पक्कै पनि जोड्नु हुने थियो भन्ने लाग्छ। यहाँ आजका वक्ताले भन्नुभयो, म हिजो ठुलो पर्दाबाट युट्युबरको रूपमा आइसकेको छु र मलाई युट्युबर भन्दा पनि खुसी लाग्छ, किनभने म अलिक थोरै डाइनामिक बन्न खोजेको हो र मैले अप्टिमम प्रविधिको अप्टिमम प्रयोग गर्न म चाहन्छु र त्यो प्रविधिलाई आफू अनुकूल प्रयोग गर्न पनि चाहन्छु भन्नुभएको छ। तर त्यही कुराले गर्दा अहिले विद्यार्थीहरू च्याट जिपिटी लगायत विभिन्न एआईहरूका माध्यमबाट सिकाइलाई एआईको रूपान्तरणमा अगाडि बढाएका छन्। मैले ब्याचलरमा यो शिक्षण गर्दाखेरि school is bad for children John हल्टको एउटा आर्टिकल पढेको थिएँ र how the web destroys the quality of students research paper भन्ने डेभिड रोदनबर्गको एउटा पेपर पढेको थिएँ। त्यसबाट हेर्दाखेरि यो प्रविधिको अप्टिमम प्रयोगले हजुर जस्तो डाइनामिक बन्ने नाममा विद्यार्थीहरूको सिकाइमा रुइन हुने हो कि ओरिजिनालिटी नष्ट हुने हो कि, प्लिज यसमा पनि तपाईँको एकदम खरो टिप्पणी राखिदिनु भए आभारी हुने थिएँ। धन्यवाद।
हस्, आगो अथवा पानी, आगो बेगर खाना पनि पाक्दैन, ऊर्जा पनि हुँदैन, सूर्यको अस्तित्व थिएन भने हाम्रो अस्तित्व पनि हुने थिएन। तर त्यही आगोले अहिले अमेरिकामा हेर्नुहोस् कति ठुलो डढेलो लगाएको छ। हाम्रैमा पनि आगलागीमा परेर कैयौँ मान्छेहरू मर्छन्। त्यो सलाइको काठीलाई खाना पकाउने ऊर्जा र इन्धनका रूपमा प्रयोग गर्ने कि जलाएर आफूलाई नष्ट गर्ने? पानी त तपाईँ थोपा थोपा नभई हुँदैन। म यहीँ बस्दाखेरि पनि कतिपटक पानी खाएँ। पानीको जीवनको आधार नै हो, तर त्यही पानीमा डुबेर मान्छे मर्छन्। त्यसैले साधन अथवा माध्यम कुनै पनि कुरा त्यो दोषयुक्त छैन अथवा दोषमुक्त पनि छैन। त्यसलाई तपाईँले कसरी प्रयोग गर्ने भन्ने प्रश्न मात्रै हो। आज प्रविधि आयो, तपाईँ त्यसबाट भाग्न पनि सक्नुहुन्न, कुनै पनि कुराबाट कहिले पनि भाग्न सक्नुहुन्न। एउटा समय थियो टेलिभिजन हेर्नु भनेको बिग्रिने हो भन्ने जस्तो हुन्थ्यो। अब आज चाहिँ बालबालिकाले मोबाइल छोडेर टिभी हेऱ्यौँ भने ओहो कति मजाको रहेछ मोबाइल चलाएन भन्छौँ। त्यो चाहिँ सापेक्षित कुरा हो के। भने जस्तै अहिलेको प्रविधिलाई तपाईँले अति गऱ्यो भने मात्रै क्षति हुने हो के। आधारभूत रूपमा त तपाईँले प्रयोग गर्नै पर्छ, तर तपाईँले केमा प्रयोग गर्नुहुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। प्रविधिलाई सृजनशील रूपमा प्रयोग गर्नुभयो भने मात्रै ठुलो कुरा हो। तर भाइ बहिनीहरू फेरि यसको अति प्रयोग गर्नु हो भने चाहिँ त्यसले आत्मघाती पनि बनाउँछ। जम्मा जम्मी फेसबुक सुरु भएको आज 21 वर्ष मात्रै भएको छ। फेसबुक हाम्रा पालामा हामी केटाकेटी हुँदाखेरि फेसबुक त के मोबाइल नै थिएन। त्यसको अर्थ हामी त्यो थिएन भन्दैमा सृजनशील बनेनौँ र त्यसलाई तपाईँले त्यो सामाजिक सञ्जाल भने त माध्यम मात्रै हो, सामाजिक रूपमा अन्तर्गोलन हुनेका लागि बनाइएको एउटा सजिलो डबली। फेसबुक नचलाउने मान्छे त्योभन्दा सृजनशील पनि हुनसक्छ। त्यो 2004मा मार्क जुकर्सबर्गले सुरु गरेको, त्यसको एक वर्ष पछाडि युट्युब सुरु भयो 2005मा, त्यसको एक वर्ष पछाडि ट्विटर सुरु भयो, अहिले यक्स भन्छौँ होइन, एलन मस्कले सञ्चालन गर्छन् 2006मा, 7देखि प्रयोग गरे। टिकटक सुरु भए त जम्मा जम्मी 8 वर्ष भयो, 2017मा मात्रै सुरु भयो। तर अहिलेका बालबालिकाहरू यो बेगर त जिन्दगी नै छैन। मेरो बिहानी पनि यही, दिउँसो पनि यही, गृहिणीहरू पनि, हुँदा हुँदा वृद्ध वृद्धाहरू पनि। यो चाहिँ यसको कस्तो छ भने आर्टिफिसियल इन्टेलिजेन्स र अल्गोरिदम, यो दुईटा कुरालाई बुझ्नुपर्छ। हाम्रो वास्तविक बौद्धिकता र कृत्रिम बौद्धिकता दुईटा कुरा हुन्।
हामी वास्तविक बौद्धिकतालाई चाहिँ कृत्रिम बौद्धिकतामा छोडिदियौँ भने हाम्रो वास्तविक बौद्धिकता चाहिँ मुर्झाउँछ। हिजोभन्दा हाम्रो स्मृति शक्ति कति घटिसक्यो। हाम्रा पालामा अथवा तपाईँहरूमध्ये धेरैलाई 100वटा टेलिफोन नम्बर पनि याद हुन्थ्यो होला होइन? स्मरण शक्ति त हामीमै थियो नि। आज हामीलाई श्रीमतीको श्रीमानको टेलिफोन पनि याद हुँदैन, किनभने मोबाइलमा छँदैछ भन्ने ठान्छौँ। त्यसले के गर्यो? हाम्रो स्मृति शक्ति घटायो। केले घटायो भन्दा प्रविधिको दुरुपयोग गरेर घटायो। त्यसको सृजनशील प्रयोग गरेको भए त्यसले हामीलाई सृजनशील बनाउन सक्थ्यो। आज फेसबुकबाट, ट्विटरबाट, विभिन्न सामाजिक सञ्जालबाट परोपकार भएका छन्, मान्छेको स्वरोजगार चलेको छ, मान्छेहरूले व्यापार गरेका छन्, व्यवसाय गरेका छन्, तर सँगसँगै घरबार पनि बिग्रिएको छ। एकअर्का बिचमा आफ्नो पारिवारिक सम्बन्ध बिथोलिने गरी पारिवारिक विशृङ्खलता निम्तिएको छ। त्यसैले यी कुराहरू भन्दा चाहिँ तपाईँले सही रूपमा रचनात्मक रूपमा प्रयोग गर्नुहुन्छ कि ध्वंसात्मक भन्ने हो। त्यो कुरा यसलाई यसो भनौँ, पैसालाई हामी भन्थ्यौँ नि, पैसा भनेको चाहिँ money is a good servant but bad master भन्थ्यौँ नि। प्रविधि पनि त्यही हो। प्रविधि पनि त्यसलाई नोकरका रूपमा, कामदारका रूपमा प्रयोग गर्न सक्नुभयो भने त्यो असल हुन्छ। त्यसको बसमा पर्नुभयो, त्यसलाई मालिक मान्न थाल्नुभयो भने त्यसले दुर्गति निम्त्याउँछ।
हस् हस्, धेरै धेरै धन्यवाद। अब आज हामी आजको कार्यक्रमको एकजना भाइ छोटो प्रश्न राखिदिनु होला, हाम्रो समय सकिसकेको छ।
मेरो प्रश्न रहेको छ, अहिलेको वर्तमान अवस्थामा हामी जस्ता युवाहरूमा देशमै केही गरौँ भने हुटुटी त भित्रीदेखि नै रहेको छ, तर अहिलेको यो वर्तमान अवस्थालाई हेर्ने हो भने अहिलेको सबैजना हामी जस्ता मान्छेको प्लान भनेको नै बाहिर जानेछ। त्यो कारणले गर्दा अहिलेको हाम्रो विद्यालयमा दिइने शिक्षा सैद्धान्तिकतर्फ भन्दा पनि प्रयोगात्मकतर्फ बढी जोड दियोस् भन्ने कुरामा सम्बन्धित निकायले कसरी ध्यान दिने भन्ने सब भनाइमा तपाईँको केही दुई चार शब्द भनाइ।
धन्यवाद, धन्यवाद।
हाम्रो पठन पाठन कमजोर चाहिँ होइन है फेरि, किनभने हामी यहाँ 10सम्म +2सम्म पढ्छौँ, त्यस पछाडि संसारका ठुला ठुला विश्वविद्यालयमा पनि त्यहाँको पनि सर्वोत्कृष्ट हुन्छौँ। हाम्रो जग त खराब रहेन रहेछ नि। त्यसैले हाम्रो पढाइ, हाम्रो सिकाइ, हाम्रो जग खराब भन्ने होइन। तपाईँले पनि त्यो सङ्केत गर्नुभएको छैन, किनभने हामी यहाँ +2सम्म अथवा ब्याचलरसम्म पढ्ने बित्तिकै विश्व प्रसिद्ध विश्वविद्यालयमा पनि एउटा नेपालीले विश्व टप गरौँ भनेको सुन्छौँ नि त। किनभने यो त यसैको निरन्तरता त हो नि। यहाँ जग नराम्रो थियो भने उसले स्वीकार्दै स्वीकार्दैन थियो र किन स्वीकार्छ र हामी अब्बल हुन्छौँ भन्दा हाम्रो जग चाहिँ खराब छैन। खालि के हो भने हामी कहाँ नभएको भनेको श्रमको सम्मान। हामी सानो काम होस् अथवा ठुलो काम होस्, काम भनेको काम नै हो र ठुलो काम हुनेले चाहिँ नमस्कार पाउने, पैसा पनि धेरै पाउने, सानो काम गर्नेले चाहिँ आधारभूत रूपमा उसले जीविकोपार्जन पनि गर्न नसकिने, त्यो चाहिँ सबभन्दा समस्या हो। नेपालमा एउटै उदाहरण दिउँ, नेपालमा सवारी चालकले, कुनै पनि एउटा गाडी चलाउनेले आधारभूत रूपमा 20,000 देखि 25-30 हजार रुपियाँ मात्रै पाउँछ होइन। घरमै काम गर्ने, जस्तो घरमा बालबालिका हुर्काउनु पर्यो, कसैलाई घरमा चाहिँ यदि सहयोगी कोही मान्छे राखेका छौँ भने उसलाई पनि 5-10 हजार 20 हजार तलब दिन्छु होला होइन बढीमा। तर अमेरिका युरोपमा तपाईँ सवारी चालकको पनि आधारभूत तलब भनेको एउटा शिक्षकको जति तलब हुन्छ सवारी चालकको पनि त्यही हुन्छ, सरकारी कर्मचारीको पनि आधारभूत भने है बेसिकल्ली चाहिँ कम्तीमा अमेरिकामा तपाईँले नेपालीबाट भन्ने हो भने एउटा सवारी चालकको कम्तीमा 5 लाख रुपियाँ पैसा हुन्छ सवारी चालकको। घरमा काम गर्ने मान्छेको पनि यदि घर सफा गर्ने अथवा सन्तान हुर्काउनलाई पनि अरू कोही मान्छे राख्नु पर्यो भने पनि उसको आधारभूत रूपमा तलब नै 4-5 लाख रुपियाँ हुन्छ। भनेको त्यो आधारभूत कामप्रति नै हामीले बढी तलब पाउन सकेनौँ के। यदि बेसिकल्ली नेपालमा कुनै पनि आधारभूत काम गर्नका लागि 50,000 पारिश्रमिक भयो भने हामी अर्को देशमा जाँदैनौँ, जाँदै नजाने त होइन, संसारमै 4% त जाने रहेछन्। त्यसैले रोजगारी पहिलो कुरा, दोस्रो कुरा श्रमको सम्मान र तेस्रो कुरा चाहिँ राजनीतिले चाहिँ उद्यमशील बन्नका लागि यहाँ केही गर्न सकिन्छ कि भन्ने जब वातावरण बन्छ नि तब गएकाहरू फर्किन्छन्। तपाईँ हामीले त्यो वातावरण बनाउन प्रयत्न गर्नुपर्दछ। यसरी प्रश्न गर्न थालियो भने पनि त्यो उत्तर भेटिन्छ, अवश्य एक दिन त्यो दिन आउनेछ।
हस्, धेरै धेरै धन्यवाद। अब आम युवाहरूको एउटा प्रश्नसँगै आजको कार्यक्रमको म बिट मार्न चाहन्छु। जिन्दगीमा यात्रीजी यो पनि बनु, राम्रो फुटबलर पनि बनु जस्तो लाग्छ, गायक पनि बन्नु जस्तो लाग्छ, एक्टर पनि बन्नु जस्तो लाग्छ, सबै कुरा बन्नु जस्तो लाग्छ। यो विद्यार्थीहरूले यो पनि बनु, त्यो पनि बनु, यता पनि जाउँ उता पनि जाउँ, जीवन साह्रै कठिन हुँदै गइराखेको हुन्छ नि। कसरी सरल बनाउने, कसरी एउटै भाँडोमा केन्द्रित गर्ने होला? यो प्रश्नसँगै हामी बिदा हुँदैछौँ।
सबैभन्दा पहिले चाहिँ आफू बन्नु पर्यो, आफूलाई चिन्नु पर्यो, म के हुँ त्यो चिन्नु, त्यो चिनेका दिन मान्छे सबभन्दा सन्तुष्टि र जिन्दगीको सुरुवात त्यहीँबाट हुन्छ।
म के का लागि जन्मिएको, मेरो सर्वोत्तम रूपमा म के भयो भने चाहिँ म पनि सन्तुष्ट हुन्छु र समाजलाई पनि योगदान दिन सक्छु, त्यो महत्त्वपूर्ण कुरा हो। मेरो बुवाले के चाहनुभयो, आमाले के चाहनुभयो, समाजले के चाह्यो, अर्काले के गर्यो, केले ठुलो प्रतिष्ठा दिन्छ, केले ठुलो कमाइ गरिन्छ, त्यो ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँ कुन पेसामा हुनुभयो भने तपाईँ सबभन्दा बढी सन्तुष्ट हुनुहुन्छ र सबभन्दा ठुलो तृप्ति हुन्छ। त्यो गरेका दिन तपाईँले सबभन्दा ठुलो लगानी गर्न सक्नुहुन्छ। म पत्रकारका रूपमा यदि पत्रकार थिएन भने म सन्तुष्ट हुन्न थिएँ होला, यति समाजलाई जति योगदान छ त्यति पनि दिन सक्दिनँ थियो होला। तपाईँ शिक्षण पेसामा अथवा साहित्य र सिर्जनामा हुनुहुन्न थियो भने, तपाईँ इन्जिनियर हुनुहुन्थ्यो भने एउटा के अरे औसत खालको इन्जिनियर हुनुहुन्थ्यो होला। निजामती कर्मचारीमा पनि त्यस्तै हुन सक्ला। त्यसैले को मान्छेले के काम गर्यो भने चाहिँ सबभन्दा उत्कृष्ट, सबभन्दा ठुलो कुरा चाहिँ के हो भने तपाईँ सवारी चालक अथवा गाडी चालक हुनुभयो भने त्यो उत्कृष्ट गाडी चालक हुनुहोस्, त्यसले कहिले पनि गाडी दुर्घटना गराउँदैन। तपाईँ सरसफाइ कर्मचारी हुनुहुन्छ भने पनि उत्कृष्ट सरसफाइ काम गर्नुहोस्। खाना पकाउने हुनुहुन्छ भने पनि उत्कृष्ट खाना पकाउनु हो भने ठुलो सेफ हुनुहुन्छ। त्यसैले काम न ठुलो हुन्छ न सानो हुन्छ, तर तपाईँले गरिरहेको काम चाहिँ तपाईँलाई चित्त बुझेको छ कि छैन, अर्काका लागि काम गर्ने होइन। जब हामी हाम्रो काम गर्छौँ तब मेहनत गर्छौँ, अर्काको कामलाई अर्काको भनेर ठान्छौँ, त्यो काम पनि आफ्नै हो। तपाईँले आज एउटा हतियारलाई खिया लगाउनु भयो भने त्यो हतियार भोलि गएर राम्ररी काट्न सक्दैन। अर्काकामा काम गर्दा तपाईँले जाँगर लगाउनु भएन भने भोलि आफ्ना लागि काम गरेका दिन पनि तपाईँको बानी बिग्रिसक्छ। त्यसैले जे काम गर्नुहुन्छ आफ्ना लागि गर्नुहोस्, आफ्नो सन्तुष्टिका लागि गर्नुहोस्, त्यो सधैँ अरूका लागि हुन्छ। मेरो यहाँहरूलाई पनि त्यही सल्लाह सुझाव छ, म पनि त्यही गर्ने प्रयत्न गर्छु, यहाँहरूले पनि गर्नु।
हस्, धेरै धेरै धन्यवाद टीकाराम यात्रीलाई। जोरदार ताली बजाएर हामी सबैले स्वागत गरौँ। आगामी दिनमा पनि उहाँसँग यस्तै यस्तै खाले अन्तर्क्रियाहरू हामी गरिरहनेछौँ। आजको यो अन्तर्क्रियाले अभिभावक, विद्यार्थी, बालबालिका सम्पूर्ण महानुभावहरूमा केही न केही नयाँ कुराहरूको एउटा जिज्ञासाका सवालहरू चाहिँ प्राप्त भयो होला, सवालहरूको जवाब प्राप्त भयो होला भन्ने हामीले अपेक्षा लिएका छौँ र आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस् र अब औपचारिक कार्यक्रम सञ्चालनका लागि म भाइ बहिनीहरूलाई हार्दिक हार्दिक आग्रह गर्दै बिदा चाहन्छु। नमस्कार।
नमस्कार। दाङ मलाई एसियाको सबभन्दा ठुलो उपत्यका भन्छन्। यो भौतिक रूपमा मात्रै फराकिलो रहेन रहेछ, दाङ्गेलीहरूको मन पनि ठुलो रहेछ, फराकिलो रहेछ। यहाँ विभिन्न जाति र समुदायका मान्छेहरू बसोबास गर्नुहुन्छ। यहीँ भएको डबलीमा पनि भर्खरै जन्मिएका किशोर किशोरदेखि विद्यालय आउनेदेखि लिएर उहाँका हजुरबा हजुरआमा पुस्ताका अभिभावक पनि हुनुहुन्छ। यहाँहरू मिलेर यसरी सुनिरहनु भएको छ। त्यो सुन्नु भनेको चाहिँ असल श्रोता बन्नु भनेको असल वक्ता बन्ने सुरुवात हो। सिकाइका चारवटा क्रम हुन्छन् कि एउटा मात्रै सिकाइ हुँदैन। तपाईँ असल बोल्नुभयो भने असल सुन्न सक्नुहुन्छ, असल सुन्न सक्नुभयो भने असल पढ्न सक्नुहुन्छ, असल पढ्न सक्नुभयो भने असल लेख्न सक्नुहुन्छ। सुनाइ, बोलाइ, लेखाइ र पढाइ यी चारवटै कुरामा ध्यान दिनुहोस्। अहिले चाहिँ हाम्रो धेरै ध्यान सुनाइतिर बढी गएको छ, त्यो पनि छोटो छोटो सुनाइ। हाम्रो धैर्यता छैन। हामीलाई 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्डको रिल्स र टिकटक मनपर्छ, ठुला ठुला किताबका ठेडीबाट हामी विमुख छौँ। फेसबुकको छोटो स्ट्याटस हामीलाई मनपर्छ, गहिरा गहिरा कुराहरूलाई हामीलाई ध्यान छैन। त्यसैले सकेसम्म आफ्नो धैर्य सबभन्दा महत्त्वपूर्ण कुरा हो। जिन्दगीमा ठुलो प्रगति हासिल गर्न पनि त्यति नै धैर्य आवश्यक पर्छ। आजका लागि मात्रै बाँच्ने भन्दा पनि तपाईँ सुदूर भविष्यसम्मका लागि बाँच्नुहुन्छ भने तपाईँको दिन कसरी बित्छ, आफ्नो बिहानको दिन मोबाइलबाट सुरु गरियो भने तपाईँको रातिको दिन पनि त्यही स्क्रिनमै टुङ्गिन्छ। त्यसैले दिनलाई कहाँबाट सुरु गर्ने, त्यसलाई साधन बनाउनुहोस्, माध्यम बनाउनुहोस्, साध्य नबनाउनुहोस्, नत्र भने त्यो चाहिँ तपाईँको खराब मालिक बन्न सक्छ। असल नोकर बनाउनुहोस् अनि तपाईँलाई सृजनशील हुन्छ। आजैदेखि यहाँहरू बस्ने मध्ये पनि तपाईँलाई चलाइरहेको मोबाइलले 3 घन्टा, 4 घन्टा, 5 घन्टा चलाउँदाखेरि तपाईँको ध्यानलाई त्यसले केन्द्रित गर्दैन, त्यसले विच्छेद गर्छ। एक हप्ता मोबाइल नचलाउँदा के हुन्छ कि हुँदैन सोच्नुहोस् त, केही पनि हुँदैन। त्यसैले तपाईँले त्यसलाई सृजनशील रूपमा प्रयोग गर्नुहोस्। तपाईँले बोझ र अतिरिक्त रूपमा नचाहिँदो कुरा हेरिरहनु भएको छ भने त्यसले तपाईँलाई दिमागमा बोझ मात्रै दिन्छ। त्यसको साटो बरु त्यहाँ हेरिरहेको कुरामा पनि कतिको काम लाग्ने र कतिको उपयोगी कुरा हेरिरहनु भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। नचाहिँदो कुरा हेर्नुभयो भने एल्गोरिदमले के गर्छ भने आज जे हेर्नुभयो भोलि त्यही कुरा मात्रै पठाइदिन्छ, तपाईँलाई आवश्यक पर्ने कुरा पठाउँदैन कि तपाईँको के रुचि छ, के हेर्छ, त्यही त्यही कुरा मात्रै देखिन्छ। त्यो देखिनु त्यो आर्टिफिसियल इन्टेलिजेन्सको विशेषतै त्यही हो। त्यसैले सकेसम्म प्रविधिको सृजनशील प्रयोग गरौँ, त्यो गर्न सकियो भने सबैभन्दा राम्रो हुन्छ। नमस्कार।